नमस्कार, सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। हामी विश्वकपको समूह चरणका सबै खेल समाप्त भइसकेपछि आज पुनः एकपटक यो विश्वकपको आगामी खेलहरूका बारेमा चर्चा गर्नेछौँ र समूह चरणमा विभिन्न राष्ट्रहरूले गरेका प्रदर्शनका बारेमा पनि कुराकानी गर्नेछौँ। हामीलाई यो कार्यक्रमका लागि प्रायोजन गरेको छ सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले। हामी उनीहरूलाई धन्यवाद भन्न चाहन्छौँ र हाम्रो यो कार्यक्रममा म आजको गेस्टहरूसँग सुरुवातमा परिचय गराउँछु। हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका कोच कुमार कटुवाल र त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय टोलीका मिडफिल्डर विक्रम लामा। हामी उहाँहरूसँग आज यो विश्वकप फुटबल प्रतियोगितामा विभिन्न राष्ट्रका प्रदर्शनहरूका विषयमा कुराकानी गर्नेछौँ। त्यसै गरी अघिल्लोचोटिको विश्वकप सन् 2014 को विश्वकप फुटबल विजेता जर्मनी बाहिरिएको विषयमा पनि कुराकानी गर्नेछौँ। म कुमार कटुवाल सरबाटै सुरु गर्न चाहन्छु। सर, तपाईँले विश्वकपलाई कसरी हेर्नु भएको छ? अहिलेको प्रदर्शनहरू कस्तो देख्नु भएको छ?
नमस्ते, सर्वप्रथम त नमस्ते सेतो पार्टीलाई।
हजुर
मैले हेर्दै गरिरहेको छु। पुरा गेम त मैले हेर्न भ्याएको छैन।
हजुर
लास्टको चाहिँ 11:45 बजेको चाहिँ म्याच चाहिँ हेर्न अलिक कठिनाइ भएको हुनाले अरू म्याच चाहिँ मैले हेरिरहेको छु।
हजुर
र अब भन्नुपर्दाखेरि ब्राजिलले यसपालि जित्छ भन्ने मैले चाहिँ आङ्कलन गरेको थिएँ, किनभने ब्राजिलले लास्ट इयरमा 7 गोल खाएर चाहिँ हारेको थियो सेमिफाइनलमा।
हजुर हजुर
जसले गर्दाखेरि 7 गोल खानु भनेको एउटा चाहिँ नि खेलाडीको लागि, प्रशिक्षकको लागि र चाहिँ देशकै लागि एउटा पीडाबोध हुने भएको हुनाले उनीहरूले त्यसको बदला पनि लिन्छ र चाहिँ अलिकति तयारी रूपमा चाहिँ नि प्रस्तुत हुन्छ भनेर चाहिँ मैले ब्राजिलको चाहिँ नि समर्थन पनि गरेर जित्छ भनेर मैले चाहिँ नि त्यो चाहिँ नि सोच बनाएको थिएँ।
हजुर हजुर हजुर।
तर ब्राजिलको म्याच हेर्दाखेरि कता कता त्यति मैले जति सोचे अनुसारको चाहिँ नि प्रदर्शन दिन नसकेका हो कि जस्तो पनि लागिरहेछ।
म विक्रमलाई सोध्न चाहन्छु, समूह चरणका खेलहरूको प्रदर्शन कस्तो रह्यो विक्रम? कस्तो रह्यो राष्ट्रहरूको प्रदर्शन?
हामीले सुरुमा पनि कुरा गरेको थियौँ कि यसपालिको वर्ल्ड कप कसले कहाँ गएर कसरी खेल्छ र कसले जित्छ भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न साँच्चै नै गाह्रो छ भन्ने कुरा गरेको थिएँ र त्यो प्रमाणित पनि यसपालि भइरहेको छ। अब विश्वविजेताको रूपमा कहलिएको 2014मा जितेको जर्मन जस्तो टिम पनि बाहिरियो भनेपछि अर्जेन्टिना जस्तो एउटा महारथीहरू बोकेर हिँडेको जुन टिम छ त्यो पनि झन्डै बाहिरिएको थियो र मुस्किलले गयो माथि पुग्यो भनौँ।
ओहो।
र स्पेन, पोर्चुगल जस्ता टिमहरूलाई पनि सानो टिमले निकै नै रुवायो यसपालि। र कतिपय टिमहरूले त नाम कहलिएका टिमहरू त हम्मे हम्मे गरेर निकै नै गाह्रो स्थितिमा पुगेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ अब ओभरअल त्यही हो, हेर्नु पर्दाखेरि हामीले जुन सुरुमा कुरा गरेको अनप्रेडिक्टेबल जुन हामीले कुरा गरेको थियौँ त्यही रूपमा प्रमाणित भइरहेको छ अहिले चाहिँ।
हामी दर्शकहरूको प्रश्न पनि लिने नै छौँ। हामीलाई तपाईँहरूले फेसबुक र ट्विटर मार्फत विभिन्न प्रश्नहरू सोध्न सक्नुहुन्छ विश्वकप फुटबल प्रतियोगिताका विषयमा। र म सोध्न चाहन्छु, सबैभन्दा ठुलो यसपटकको अनप्रेडिक्टेबल चाहिँ म्याच चाहिँ आउट चाहिँ जर्मनी भयो। सर, तपाईँले चाहिँ जर्मनीको फुटबल कतिको हेर्नुभयो, कस्तो लाग्यो जर्मनीको प्रदर्शन?
अब जर्मनीको खेल नहेरेको होइन, मैले हेरेँ होइन, तर जर्मनीको मैले आशा गरेको थिएँ के छ भने यो सेमिफाइनलसम्म चाहिँ पुग्छ जस्तो लागेको थियो मलाई।
हजुर हजुर
तर के भयो भने जर्मनीको प्रायः जसो प्लेयर चाहिँ नि अलिकति सिनियर प्लेयर, ओल्ड प्लेयरहरू भएको कारणले गर्दाखेरि उनीहरूले अलिकति धेरै चाहिँ नि अलिकति कन्फिडेन्स र चाहिँ नि अरूलाई चाहिँ अलिकति डोमिनेट गर्ने किसिमले चाहिँ खेले हो कि जस्तो पनि लाग्यो मलाई।
हजुर हजुर
अब लास्ट गत सालको चाहिँ डिफेन्डिङ च्याम्पियन भएको नाताले र सबै प्लेयर चाहिँ नि नाम चाहिँ कलेको र पुरानो खेलाडी, उमेर पनि भइसकेको, त्यसले गर्दाखेरि ओभर कन्फिडेन्स भएर चाहिँ नि अलिकति हारेको हो कि जस्तो पनि लाग्यो मलाई।
हजुर।
र अनि अस्ति अब चाहिँ नि तपाईँको साउथ कोरियासँग खेल्दाखेरि चाहिँ नि जुन किसिमले खेल्नु पर्थ्यो उनीहरूले किन जित्नै पर्ने खेल्थ्यो, सुरुमा चाहिँ उनीहरूले जितिहाल्छौँ भन्ने हिसाबले खेलेको जस्तो लाग्यो। पछि चाहिँ नि प्रेसर पऱ्यो तिनीहरूलाई, अब ल अब समय पनि कम हुँदै गइसक्यो, अब नजित्ने स्थिति भइसकेपछि चाहिँ अब उनीहरूले चाहिँ झन् अलिकति प्रेसरमा खेल्दाखेरि चाहिँ जति बल पनि चाहिँ उनीहरूले हान्दाखेरि पोस्टमा पनि जान सकेन र गर्दाखेरि चाहिँ नि अब लास्टमा झन् उनीहरूले एक गोल पनि खायो, त्यसपछि गोलकिपरले पनि झन् छोडिदियो, अगाडि आएर खेल्दाखेरि झन् अर्को गोल पनि खायो, जसले गर्दाखेरि फिनिसिङ पनि त्यति राम्रो हुन सकेन। एक त अब उनीहरूले चाहिँ आफ्नो चाहिँ नि नामले मात्रै खेल्छु जस्तो गरेर फुटबल चाहिँ जितिँदैन, किनभने फुटबल त पुरै भेटेर खेल्नुपर्छ, पुरै चाहिँ नि सुरुदेखि अन्तिमसम्म चाहिँ स्पिड र चाहिँ नि पुरा स्ट्यामिनाले खेल्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूको अलिकति ओभर कन्फिडेन्स पनि देखिया जस्तो लाग्यो र चाहिँ नि प्रेसरमा खेलेपछि चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि जर्मनी, त्यही पनि अब मलाई पनि जर्मनीको आशा के थियो भने अब साउथ कोरिया जितेर पनि माथि नजाने र चाहिँ नि जर्मनी गइदिए भए पछिको म्याचमा राम्रो हुन्थ्यो र चाहिँ नि अलिकति टुर्नामेन्ट अलिकति रोमाञ्चकारी हुन्थ्यो कि जस्तो पनि लागेको थियो। जसले गर्दाखेरि अब हार्यो। अब त्यो चाहिँ एउटा चाहिँ नि उनीहरूको चाहिँ एउटा चाहिँ दुखदायी नै अब चाहिँ कुरा भन्नु पऱ्यो, किनभने अब मैले पत्रिकामा चाहिँ एउटा हेरेको थिएँ 98देखि चाहिँ नि जसले चाहिँ नि त्यो म्याच जित्यो च्याम्पियन भयो वर्ल्ड कप, अर्को म्याच चाहिँ हारेको, त्यस्तै उसलाई पनि त्यही एउटा चाहिँ नि होइन अरूको पनि छ त्यस्तै भयो होइन।
स्पेनकै उदाहरण पनि त्यस्तै रह्यो।
त्यसले गर्दाखेरि स्पेनको पनि भयो, त्यो पनि भयो, गर्दाखेरि उनलाई पनि त्यस्तै एउटा चाहिँ नि अभाव सिद्ध जस्तो पनि भएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। र जति पनि चाहिँ जर्मनीको जुन त्यो फिनिसिङ हुनुपर्थ्यो नि, त्यो फिनिसिङ चाहिँ त्यति राम्रो थिएन। किनभने अब एउटा भनिन्छ नि, अब फुटबलमा के हुन्छ भने एउटा चाहिँ नि अब किकर अनि बल र target should be one line भन्ने हिसाबले त्यो भन्न चाहिँ एउटा चाहिँ नि हाम्रो टेक्निकली कुरामा चाहिँ त्यो भनिन्छ, तर चाहिँ लागु चाहिँ गर्न गाह्रो छ। फेरि हेर्नुहोस् है, धेरै बलभन्दा धेरै बल हेड गर्यो र के भयो भने फ्रेममा पनि गएन, कति कति बलहरू त फ्रेमै गएन। र अर्को कुरा चाहिँ नि अब भन्नुपर्दाखेरि अब किपर पनि एकदम अब त्यो चाहिँ अब लक्की नै साबित भयो भनौँ न, जस्तो बल पनि किपरको हातैमा तलबाट गयो भने माथिबाट गयो भने गर्दाखेरि गाह्रो भयो जर्मनीलाई। अब खेल त फुटबल यस्तै हो, अब चाहिँ नि हार जित एउटा टिमले जित्ने हो, एउटा टिमले हार्ने हो है।
म विक्रमलाई सोध्न चाहन्छु, जर्मनीको प्रदर्शन कस्तो रह्यो? खासमा जर्मनीले ओभर कन्फिडेन्स भएरै हारेको हो, के देख्नुहुन्छ तपाईँले?
जुन बेला हामीले यो कार्यक्रम सुरुवात गरेको थियौँ त्यो बेला हाम्रो कुरा भइसकेको छ कि जर्मन साँच्चै नै एउटा राम्रो टिम थियो, तर जर्मनमा ल्याक अफ पार्ट भनेको उसको स्ट्राइकिङ पार्ट थियो, जहाँ चाहिँ प्रपर रूपमा सार्प फिनिसरको एउटा आवश्यकता पर्छ, त्यो चाहिँ छैन है यसपालि जर्मनलाई गाह्रो छ भनेर हामीले कुरा पनि गरेको थियौँ। ठ्याक्कै त्यो कुरा ज्वलन्त देखियो पनि। जर्मनले किपरदेखि गोलकिपरदेखि लिएर जति पनि हाम्रो बिल्डअपहरू गर्नुपर्ने हुन्छ फुटबलमा त्यो राम्रो रूपमा गरिरहेको थियो भने प्रपर रूपमा उनीहरूको बक्समा पुगिसकेपछि पाएको मौकालाई चाहिँ सदुपयोग गर्न सकिरहेको थिएन। त्यसको कारण के पनि रह्यो भने त्यहाँ एउटा प्रपर फिनिसर नभएर पो हो कि भन्ने पनि देखियो। त्यही कारणले गर्दाखेरि German is a good team है, पक्कै पनि अहिले पनि म भन्छु, तर उनीहरूले एउटा आवश्यक परेको खण्डमा एउटा फिनिस गरिदिने एउटा आफ्नो पार्ट चाहिँ नभएको कारणले, र फिनिसर त एउटा थियो, तर त्यो मिडफिल्ड लाइनले पनि एउटा चाहिँ उनीहरूलाई जुन सप्लाईहरू गरिरहेको थियो नि त्यसलाई युटिलाइज गर्नु नसक्नु नै उनीहरूको दुर्भाग्य भयो भनौँ न।
हामीले यसमा नजरअन्दाज चाहिँ के गर्न मिलेन भने दक्षिण कोरियाको प्रदर्शनलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिलेन। दक्षिण कोरियाको प्रदर्शन चाहिँ कस्तो देख्नुभयो, एसियन कन्ट्री पनि भएको हुनाले?
तपाईँले देख्नुभयो भने दक्षिण कोरिया हामीले भन्छौँ कि हरेक कोच यति स्मार्ट छ कि अहिले अपोनेन्टको गेमलाई स्टडी गरेर अहिले गेम खेलाइरहेको छ। जर्मनको बलियो पार्ट के हो त भनेर उनीहरूले स्टडी गरेपछि साउथ कोरियाको मोस्ट अफ the time 9जना प्लेयरले एउटा डिफेन्डिङ लाइन धानिसकेको थियो भने एउटा सन जो 7 नम्बर उसले एट्याकिङ गेमहरू खेलिरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ साउथ कोरियाले यति धेरै मिहिनेत गरिएको थियो कि त्यो गेममा तपाईँले राम्रो हेर्नुहोस्, आफ्नो बल मिस भइसकेपछि झर्ने कामहरू अथवा काउन्टर एट्याकमा एकअर्कालाई पुस गर्ने कामहरू र बल मिस भइसकेपछि जुन एउटा लखाट्ने जुझारुपनाहरू थियो नि, फिजिकली कतिपय सकिरहेको थिएन, तर पनि उनीहरूले मनदेखि फुटबल खेलिरहेको थियो। र त्यसको एउटा कारण के पनि हो भन्नुहुन्छ भने त्योभन्दा अगाडि जब साउथ कोरिया आउट भयो त्यति बेलामा एउटा खेल भावना, उनीहरूमा एउटा आफ्नो राष्ट्रप्रतिको भावना जुन कारणले गर्दाखेरि उनीहरू रोएको धेरै कुराहरू देखिएको थियो, त्यो रिस र त्यो इगोलाई चाहिँ उनीहरूले ग्राउन्डमा देखाएको पनि थियो। राष्ट्रपतिबाट पाएको सहानुभूतिलाई उनीहरूले एउटा युट्युबमा तपाईँ अझै पनि हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू, त्यो हेर्दाखेरि हामी खेलाडीहरू पनि एउटा इमोसनल हुन्छौँ होइन। त्यो कारणले चाहिँ साँच्चै नै हामी एक हौँ र देशको लागि हो भनेर चाहिँ देखाएको थियो।
जस्तो हामीले के देख्यौँ भने यो दक्षिण कोरियाका कारणले चाहिँ मेक्सिकोमा चाहिँ व्यापक धेरै खुसी भएको होइन। दक्षिण कोरियाले जब जर्मनलाई हरायो त्यसपछि मेक्सिकोमा चाहिँ र्याली निस्क्यो र त्यो सडकको र्यालीले चाहिँ के गर्यो भने यो दक्षिण कोरियाली हो, हामी भाइ भाइ हौँ होइन, तिमीहरू चाहिँ हाम्रो दाजुभाइ भयो भनेर मेक्सिकोमा को सडकमा नाराबाजी भयो। त्यहाँको राजदूतलाई समेत उचालेर उनीहरूले काँधमा ल्याएर दूतावासमा पुगेर त्यो भिडले राजदूतलाई बाहिर निकालेर काँधमा उनीहरूले उचालेर खुसी मनाउने अवस्था बन्यो।
हजुर हजुर, सुनेको थियो।
र म सोध्न चाहन्छु सर, यो यत्रो ठुलो गेममा कोचहरूलाई चाहिँ ज्यादै धेरै प्रेसर हुन्छ होला होइन? जस्तो खेलाडी चेन्ज गर्नेमा उनीहरूको आफ्ना प्रत्येक चाहिँ मुभहरू चाहिँ असफल भइरहँदा कतिको दबाब हुन्छ सर अन्तर्राष्ट्रिय खेलहरूमा यस्तो प्रतिस्पर्धामा, कसरी हेर्नुहुन्छ?
अनि असाध्यै दबाब हुन्छ। एउटा म कोचको नाताले के भन्छु भने यो अन्तर्राष्ट्रिय मात्रै नभएर लोकल एउटा म्याचमा पनि त्यत्तिकै प्रेसर र त्यत्तिकै दबाब हुन्छ। किनभने कोचलाई जसरी हुन्छ टिमलाई जिताउनु छ, त्यसले गर्दाखेरि अब चाहिँ नि प्रेसर असाध्यै भइरहेको हुन्छ। किनभने अब त्यो झन् अहिले त यो त देशको कुरा छ, देश देशको कुरा छ। अब कतिपय छ त्यहाँ अब राजाहरू, प्रधानमन्त्री, राष्ट्रपति नै आएर चाहिँ हेर्ने कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कोचलाई असाध्यै प्रेसर हुन्छ। र अब कोचले समयमा आफ्नो ठिक टाइममा ठिक डिसिजन गर्न सकेन भने त्यो पनि एउटा चाहिँ नि दुर्घटना हुनसक्छ। र डिफेन्स लाइनमा चाहिँ नि कस्तो कमजोरी भइरहेछ, डिफेन्सले कस्तो खेलिरहेछ, र त्यहाँ चाहिँ नि अब चाहिँ नि साइड ब्याकहरू, सेन्टर डिफेन्सहरू चाहिँ कुन पोजिसनमा छ र कसरी मार्किङ गरिरहेछ, र चाहिँ नि मिडफिल्डले चाहिँ नि आफ्नो भूमिका निभाउनु पनि कस्तो कसरी खेलिरहेछ भन्ने कुरा चाहिँ एकदमै निहालिरहेको हुनुपर्छ। र चाहिँ फरवर्डको अब चाहिँ नि स्ट्राइकरहरूले कुन मिस्टेक गर्यो, अब कतिको एक्युरेसी खेलिरहेछ त्यहाँ, कतिको पास कुन पास कुन एङ्गलमा छ, कुन सपोर्ट कसले गरिरहेछ गरिरहेको छैन, त्यो सबै चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ असिस्टेन्ट कोचहरू पनि हुन्छ। अब असिस्टेन्ट कोचले हेरिरहेको हुन्छ, अब मेन कोचले त हेड कोचले त त्यो आफूले त्यो उ गर्न भ्या हुँदैन, असिस्टेन्ट कोचले चाहिँ नि मार्क गरेर चाहिँ नि हेड कोचलाई भनिदिरहेको हुन्छ। त्यसको आधारमा दुईजनाको कम्बिनेसनमा चाहिँ अनि प्लेयरलाई चाहिँ नि चेन्ज गर्ने, खेलाउने, यहाँ जा त्यहाँ जा, मार्किङ गर र चाहिँ स्ट्राटेजी चेन्ज गर्ने कुराहरूदेखि लिएर हरेक चिजले गर्दाखेरि चाहिँ नि कोचलाई असाध्यै प्रेसर हुन्छ। र म त कतिपय भन्छु के भन्छु भने यो अरूभन्दा गेममा त सबैलाई हुन्छ नै, र फुटबलमा चाहिँ प्रायः जसो कोचहरूले चाहिँ प्रेसर औषधि खाएकै हुनुपर्छ है, किनभने प्रेसर धेरै नै खेप्न सक्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि अब कोचलाई असाध्यै प्रेसर हुन्छ र त्यो सबै अब चाहिँ ओपोनेन्टको पनि सबै मार्क गर्नुपर्ने भयो, हेर्नुपर्ने भयो र आफ्नो प्लेयरको पनि कमी कमजोरी के छ सबै हेरेर त्यसलाई चाहिँ नि सुधार गर्ने क्रममा चाहिँ नि करेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ आफ्नो टिमलाई जिताउने हिसाबले गर्दाखेरि प्रेसर हुन्छ, असाध्यै प्रेसर हुन्छ।
विक्रम, म यो विश्वकपमा एसियाली मुलुकहरूको प्रदर्शनको बारेमा चर्चा गरौँ पहिला, होइन? एसियाबाट यसपटक सहभागी भएको भनेको इरान सहभागी थियो, त्यसै गरी जापान सहभागी थियो, होइन? हामीले हेऱ्यौँ भने एसियन खेल, होइन, एसियन राष्ट्रहरूको खेलमा चाहिँ सुधार भएको देखिन्छ कि उनीहरूको चाहिँ दावेदारिता कतिको देखिन्छ, जबकि समूह चरण पार गर्न भने जापानले मात्रै सक्यो, त्यो पनि निकै गाह्रो गर्यो उसले सेनेगलसँगको, होइन, खेल हारे पनि उसले चाहिँ येलो कार्ड कम खाएको कारणले माथि पुग्ने अवस्था बन्यो। एसियाली मुलुकहरूको प्रदर्शन चाहिँ कस्तो छ विक्रम?
यसपालि अब हामी एउटा एज अ प्लेयर जुन हामीले गेमहरू हेर्छौँ, सबै कुराको हामी एनालाइसिस धेरै गर्न नसकौँ होला, तर हामीले हाम्रो क्षमता बुझ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एसियन टिमहरू पनि अब विश्व फुटबलमा आइरहेको छौँ है भन्ने आभास चाहिँ दिलाएको छ यो एसियन टिमहरूले। जस्तै जापानको कुरा गर्नुहुन्छ भने जापान जस्तो देशले पनि एउटा वर्ल्ड कपको टार्गेट 2050 राखेको छ भनेपछि हामीले यहाँबाट नै बुझ्नुपर्छ कि त्यहाँ त अहिलेसम्म वर्ल्ड कप खेल्ने प्लेयर जन्मेको पनि छैन, तर पनि उनीहरूमा एउटा पोजिटिभिटीले गर्दाखेरि त्यति मिहिनेत गरेको कारणले गर्दाखेरि आज हेर्नुहोस् न जापानको टेक्निकल पार्टहरू, टचेसहरू दिने पास, मुभमेन्ट, उनीहरूले गरेको विथ बल विदाउट बलको गेमहरू यति राम्रो थियो कि युरोपियनसँगको कम्पेरिजन आइसकेको छ। फरक यति हो कि हामी फिजिकली अलिकति अझै पनि कमजोर छ रहेछौँ होइन। अब हामीले फिजिकली बिल्डअपहरूमा पनि ध्यान दिनुपर्ने अवस्था चाहिँ आएको रहेछ। तर अब साउदी अरेबियाकै पर्फर्मेन्स हेर्नुहुन्छ भने लास्ट गेममा उसले धेरै राम्रो गर्यो होइन।
अस्ट्रेलियाको
जस सायद यो वर्ल्ड कपको कमजोर टिममध्येमा एउटा साउदी अरेबिया थियो होला, तर उसले पनि आफ्नो पक्षमा एउटा जित निकालेर देखाइदियो होइन।
अन्तिम
इजिप्ट जस्तो देशलाई पनि हरायो। अस्ट्रेलियाको पर्फर्मेन्स त्यति नै राम्रो थियो, एउटा ब्याड लकले 1-0 अथवा पेनाल्टीको त्यो कारणले गर्दा हार्न पुग्यो। कोरियाले दुईवटा म्याच खेलेर जुन तपाईँले अगाडि यो लास्ट म्याच बाहेकको खेल्नु हेर्नुहुन्छ भने भेरी सोचेको भन्दा पनि बढी राम्रो खेलियो। अझ कोरियाको टेक्निकल पक्षहरू सबै राम्रो थियो। यो कारणले ओभरअल रूपमा के हेर्नुहुन्छ भने एक त नेपाल एसियन प्लेयरहरू बाहिर बिक्री पनि रहेको छ, अहिले वर्ल्ड फुटबलमा बिक्री पनि रहेको छ भनेपछि त्यसकै छाप र उनीहरू देशहरूले गरेको एउटा म्यानेजमेन्ट पक्षले गरेको मेहनतको कारणले गर्दाखेरि चाहिँ विश्व फुटबलमा अब एसियन फुटबल टिमहरू पनि राम्रो भएर आउँदैछ है भन्ने एउटा छाप चाहिँ छोडिएको छ।
इरानका तपाईँको गोलकिपरले चाहिँ रोनाल्डोको चाहिँ, होइन, उसले प्रहार गरेको पेनाल्टी नै रोके।
हजुर हजुर,
तपाईँले चाहिँ कस्तो लाग्यो? खासमा पोर्चुगलको ब्याड लक थियो कि त्यो दिन इरानको प्रदर्शन पनि सुध्रिएको?
पेनाल्टी त यसै पनि एउटा 50-50को चान्सेस हो, जुन हानेपछि छिर्छ र छिर्दैन भन्ने चान्सेस 100% प्रेडिक्ट गर्न गाह्रो हुन्छ होइन। त्यो क्रममा अब र हान्नेलाई पनि प्रेसर हुन्छ भने रोक्नेलाई पनि प्रेसर हुन्छ नै। तर पनि एउटा इरान जस्तो देशबाट एउटा जस मिहिनेत गरेर आएको गोलकिपर हो, जुन उसको स्टोरी केही समय अगाडि तपाईँले पनि मलाई सुनाउनु भयो होइन, साँचो कुरा। त्यति मिहिनेत गरेर आएको गोलकिपरले अब एउटा विश्व फुटबलमा एउटा विश्व फुटबलले नै हाँकेर हिँडेको एउटा महारथी भनौँ न, एउटा प्लेयर जुन चाहिँ सर्वश्रेष्ठ प्लेयरको रूपमा गनिन्छ, त्यस्तो प्लेयरको पेनाल्टी रोक्नु भनेको सायद त्यो किपरको लागि भोलिको दिनको लागि चाहिँ ठुलो मोटिभेसन हो। र इरानले आफूले गरेको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ हामी एसियनलाई पनि खुसी हुने बाटोहरू चाहिँ बनाइदियो।
खासमा चाहिँ इरानका जो गोलकिपर थिए उनी चाहिँ, होइन, त्यहाँको चाहिँ राष्ट्रिय स्टेडियमको बाहिर बस्थे र कतिपय मान्छेहरूले चाहिँ उसलाई चाहिँ यो भिखारी रहेछ क्यार भनेर चाहिँ पैसा फालेर हिँड्थे भनेर उनले आफ्नो कथामा पनि बताएका थिए। त्यो प्रसङ्गसँग अघि हामी विक्रम र मैले कुराकानी पनि गरेका थियौँ आउट अफ the studio. म सरलाई सोध्न चाहन्छु, सर, एसियाली मुलुकहरूको प्रदर्शन कस्तो देख्नुभयो तपाईँले? जापानको, त्यसै गरी दक्षिण कोरियाको, त्यसै गरी हामीले हेर्नु भने अस्ट्रेलिया, साउदी अरेबियाको प्रदर्शन कस्तो रह्यो विश्वकपमा?
अघि विक्रम भाइले भने जस्तै गरी के भने अब एसियन गेमको स्तर बिस्तारै बिस्तारै बढ्दैछ है। र साउदी अरेबियाले फर्स्ट म्याच ओपनिङ म्याच खेल्दाखेरि चाहिँ 5-0 खाँदाखेरि चाहिँ नि ए अलिकति झुरो टिम बनाएर चाहिँ क्यारे भने जस्तो लागेको थियो। पछि एक म्याच जित्दाखेरि उसले पनि राम्रै उ गर्यो। र अरू म्याच त अब खेल हो, अब हार जित त एउटा टिमले जित्ने एउटा टिमले हार्ने भइहाल्छ होइन। र चाहिँ नि मेरो विचारमा राम्रो चाहिँ नि विकसित हुँदै गइरहेछ।
हाम्रो चाहिँ जुन अब जापानको अब प्लेयरहरू अहिले भाइले भने जस्तै बाहिरबाट खेल्दैछन्, कोरियाको प्लेयरहरू बाहिरबाट खेल्दैछन् होइन। त्यसले गर्दाखेरि त्यति नराम्रो छैन। मतलब अब आउँदो दिनहरूमा अब फिजिकली रूपमा त एकदमै निश्चय नै अब हाम्रो चाहिँ नि एसियन मुलुकको चाहिँ नि फिजिकली अलिकति कमजोरै छ अरू अरू देशहरूभन्दा, जस्तो अब अफ्रिकनहरूभन्दा पनि सेनेगल नाइजेरियाको पनि हेर्नुहोस् न है, अब फिजिकल चाहिँ राम्रै छ, धेरै नै राम्रो छ।
हजुर हजुर।
भए पनि अब कम भए पनि अब के भने हामीले फिजिकली कम भए पनि स्पिड र हाम्रो स्टामिनाले चाहिँ पेल्न सक्नुपर्छ र टेक्निकली रूपमा चाहिँ हामी चाहिँ बलियो भयौँ भने फिजिकली मात्रै बलियो नभए पनि त केही फरक पर्दैन। त्यसले गर्दाखेरि अब आउँदो दिनमा चाहिँ नि अलिकति टेक्निकलीलाई मध्यनजर गरेर र चाहिँ अलिकति स्पिड, स्टामिना र वान टचेस पासहरू हामीले धेरैभन्दा धेरै चाहिँ वान टच पास खेल्नुपर्छ। किनभने हामीले चाहिँ नि अब चाहिँ नि धेरै चाहिँ नि अब ड्रिब्लिङ पासहरू गरेर चाहिँ खेल्दाखेरि र चाहिँ अलि मोमेन्टहरू धेरै बनाउँदाखेरि पनि हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि वान टचेस पास धेरै खेलेर चाहिँ अलिकति स्पिड गेममा चाहिँ ग्राउन्डेड पासहरू खेल्न सक्यौँ भने हामीले चाहिँ नि अमेरिकन, साउथ अमेरिका र चाहिँ युरोपको टिमलाई चाहिँ नि जित्न सक्दैन भन्न चाहिँ सकिँदैन। अब आउँदो दिनहरूमा चाहिँ मलाई लाग्छ हाम्रो एसियन कन्ट्री पनि पुग्छ होला, सेमी फाइनल, फाइनल जित्न सक्ने सम्भावनाहरू चाहिँ देखाएको छु मैले चाहिँ।
सरले अफ्रिकन टोलीहरूको पनि कुराकानी गरिहाल्नु भयो होइन। अफ्रिकन टोलीको कुराकानी भएको हुनाले म विक्रमलाई सोध्न चाहन्छु, यो अफ्रिकन मुलुकहरूको प्रदर्शन चाहिँ कस्तो देख्नुभयो तपाईँले योचोटि? नाइजेरिया, ट्युनिसिया, सेनेगल होइन, मोरक्को जस्ता राष्ट्रहरूको चाहिँ कस्तो देख्नुभयो प्रदर्शनलाई?
रिजल्ट वाइज हेर्नुहुन्छ भने त पक्कै पनि अब अफ्रिकन टिम अलिकति खस्कियो नै भनौँ रिजल्ट वाइजको हिसाबमा। तर टेक्निकल पार्ट र एउटा फुटबलमा जुन एउटा हौसला लिएर अगाडि आइरहेको छ अफ्रिकन टिमहरू, त्यो हिसाबमा हेर्ने भने चाहिँ ठिकै हो। कुनै कुनै म्याच कुनै कुनै राम्रो टिमले पनि ब्याड लक भनौँ अथवा उनीहरूले गरेको अलिक मिहिनेत नपुगेर हुनसक्छ, हार्न पुग्यो भने। विशेष एउटा कुरा चाहिँ के चाहिँ देखिन्थ्यो भने अफ्रिकन टिममा अझै पनि European, South American, North American टिमहरूसँग fight गर्न सक्ने खुबी छैन कि जस्तो चाहिँ देखियो नि। कतिपय कुराहरू आउट अफ रिचमा गयो, जस्तो आफ्नो पकडमा आइसकेको म्याच छोड्नुपर्ने, गुमाउनु पर्ने जस्तो आउँदाखेरि चाहिँ कन्फिडेन्ट लेभलले पनि धेरै काम गरेको छ यहाँनिर। त्यो कारणले गर्दा ओभरअल टेक्निकल्ली वाइज राम्रै हो होइन, तर पनि विशेष रिजल्ट वाइज हेर्ने हो भने चाहिँ एउटा फेलरकै रूपमा लिएँ मैले चाहिँ।
हामीलाई यहाँ प्रश्नहरू पनि आइरहेका छन्। हामीले अघि प्रश्न सोध्न भनेर हामीले आग्रह गरेका थियौँ। हामीलाई यहाँ एकजनाले सोध्नु भएको छ, नवीन सापकोटाले, अर्जेन्टिनाले आफ्नो खेल सुधार गर्ने सम्भावना कतिको छ, फ्रान्ससँग कस्तो होला भनेर प्रश्न आइसक्यो। किनभने धेरैलाई चासो के भइसक्यो भने अब चाहिँ आगामी कसरी चाहिँ प्रोग्रेस गर्छन् राष्ट्रहरूले भन्ने छ। मेसीले गोल पनि गरे योचोटि विक्रम, के हो खासमा अर्जेन्टिनाको खेल सुधारिएको हो, के देख्नुहुन्छ?
यो वर्ल्ड कप भन्ने एउटा यस्तो स्टेज हो जहाँ चाहिँ राष्ट्रको विभिन्न राष्ट्रहरूबाट क्वालिफाइड भएर यति बलियो टिम भएर आउँछ नि, तर पनि एउटा प्लेटफर्ममा आइसकेपछि आफ्नो पर्फर्मेन्स देखाउन सकेन भने पहिलो भार भनेको राष्ट्रको सम्पूर्ण भार भनेको खेलाडीहरूमा जाने हो। त्यो चाहिँ आत्मबोध उनीहरूले गरिसकेपछि जुन एउटा आफ्नो पर्फर्मेन्स दिन सकेन त्यसलाई आत्मबोध गरिसकेपछि तपाईँले लास्ट म्याच हेर्नुहुन्छ भने सायद अर्जेन्टिनाको one of the best match, धेरै पछिको बेस्ट म्याच हो यो चाहिँ।
हजुर।
तर उनीहरूमा खुबी छ, गर्न सक्छ भन्ने क्वालिटी त देखियो नि। अब यसलाई नै उनीहरूले निरन्तरता दिने, हौसला दिने हो भने फ्रान्स जस्तो टिमलाई ढाल्न पनि उनीहरूको लागि गाह्रो कुरा चाहिँ होइन। तर फरक यति हो कि टिम भावनामा टिममा खेलिदिनु पर्यो, जुन लास्ट म्याचमा उनीहरूले देखायो। त्यो त्यति गर्ने हो भने चाहिँ फ्रान्स विरुद्धको गेम एकदमै कम्पिटेटिभ र सायद अर्जेन्टिनाको पक्षमा जाने चान्सेस पनि धेरै छ।
अर्जेन्टिनाको चर्चा गरेर त सर तपाईँलाई चाहिँ के लाग्छ, अर्जेन्टिनाले जित्ने सम्भावना कति छ कुमार सर?
यस्तो छ, अब अर्जेन्टिनाले के गर्नु पर्यो भने 11जनाले नै एकदम आत्मबलका साथ खेल्न सक्नुपर्छ, बुझ्नु भएन। अब चाहिँ एक दुईजनाले आफ्नो गेम मात्रै देखाउने हो र चाहिँ आफूले मात्रै खेल्ने हो भन्न थाल्यो भने खेल बिग्रिन्छ। 11जनाले नै पुरै चाहिँ नि सुरुदेखि अन्तिमसम्म चाहिँ त्यो स्पिडमा खेल्न सक्यो र मेसीले पाएको बल चाहिँ नि सदुपयोग गर्न सक्यो, फ्रेममा हान्न सक्यो, गोलकिपरलाई काटेर हान्न सक्यो भने अब मेसीले पायो भने मलाई हान्छ जस्तो पनि लाग्छ। त्यति हुन सक्यो भने अर्जेन्टिनाको उसमा आउँछ, पक्षमा आउँछ खेल। होइन अब चाहिँ नि मेसीले पाएको बल मिस हुन थाल्यो र मेसीलाई हान्न दिनु पाएन र गरे भयो भने चाहिँ नि फेरि चाहिँ फ्रान्स पनि नराम्रो टिम छैन, बलियो टिम छ। र मलाई लाग्छ यो दुईवटा टिम मध्येमा एउटा चाहिँ नि फाइनल पुग्छ। फ्रान्स यदि जित्यो भने फ्रान्स पुग्छ, अर्जेन्टिना जित्यो भने अर्जेन्टिना पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
फाइनल नै पुग्छ।
यो दुईवटा मध्येमा चाहिँ जुन आयो र मलाई लाग्छ के लाग्छ भने अब मेसीले किनभने यसपालि जित्नै पर्ने चाहिँ उसलाई दबाब पनि छ, उसको साथमा म्याराडोना छ, म्याराडोना रोइरहेछ, त्यसले गर्दाखेरि पनि सब मिलेर
जन्मदिनको दिन म विश्वकप नजितिकन सन्यास लिन्न भनेर मेसीले भनेका पनि छन्।
भनेको उसलाई चाहिँ एउटा च्यालेन्ज पनि छ, एउटा चाहिँ उसलाई चाहिँ ठुलो चाहिँ एउटा चाहिँ ऊ पनि छ। त्यसले गर्दाखेरि भनिहालेँ नि, मेसीले पायो, अवसर पायो, सदुपयोग गर्न सक्यो, अर्जेन्टिना जित्यो। होइन यदि मेसीलाई हान्न दिएन, मेसीले गर्न सकेन भने फ्रान्सको पक्षमा जान्छ जस्तो लाग्छ मलाई।
यो योचोटि विश्वकपमा अर्को दावेदार राष्ट्रको रूपमा चाहिँ बेल्जियम र इङ्ल्यान्ड देखिए होइन।
हजुर हो,
अन्तिम खेलमा हिजो बेलुका मात्रै इङ्ल्यान्ड र बेल्जियमको खेल थियो, जसमा बेल्जियमले 1-0ले खेल पनि जित्यो। तर त्यो खेलमा के भयो भन्नुहुन्छ भनेदेखि उनीहरूले 17 जना खेलाडी चाहिँ रिप्लेस वा बेन्चमा राखे, जुन चाहिँ उनीहरूले अगाडि मैदानमा उतारेको थिए। र यो खेलाडीको सङ्ख्या भनेको चाहिँ तपाईँको वर्ल्ड कप हिस्ट्रीमै सबभन्दा लार्जेस्ट हो। भनेको हिजो उनीहरू दुवै टोली जित्नका लागि खेलिरहेका थिएनन्। उनीहरूले चाहिँ बेल्जियमले लुकाकुलाई मैदानमा राखेको थियो, इडन हाजार्डलाई समेत पछाडि राख्यो, त्यसै गरी चाहिँ तपाईँको हेरिकेनलाई पछाडि राख्यो होइन, इङ्ल्यान्डले स्टर्लिङलाई पछाडि राख्यो। भनेपछि खासमा यो खेलमा चाहिँ जित्नका लागि मात्रै खेलिँदो रहेछ। के देख्नुहुन्छ विक्रम, यसमा चाहिँ यो खेलमा चाहिँ हार्नका लागि पनि खेलिँदो रहेछ होइन विश्वकपमा?
हार्नको लागि भन्दा पनि यसमा पछिको जित्नको लागि खेलिएको खेल भन्नुपर्छ यसलाई चाहिँ। जुन म्याच हार्नको लागि होइन कि अब यसपछि आउने गेम चाहिँ हामी जित्नको लागि चाहिँ गरिएको, किनभने कतिपय फुटबलमा मोडर्न फुटबलमा अझ अलरेडी भन्छ क्या स्पोर्ट्स is a science आजभोलि होइन। एउटा प्लेयरले खेलिसकेपछि कति समय रेस्ट गर्दाखेरि चाहिँ फेरि रिइनर्जेटिक भएर खेल्न सक्छ त भन्ने एउटा साइन्टिफिक रूपमा प्रुभ भइसकेको कुराहरूलाई उहाँहरूले विचार गरेर र कतिपय राम्रो खेलाडीलाई बुकिङ भइसकेको छ, येलो कार्ड बुकिङ भइसकेको छ, त्यसबाट बचाउनको लागि चाहिँ यसरी रेस्ट गराएर खेलाइएको हो। र विशेष भन्ने हो भने दुईटै टिम चाहिँ अब अलरेडी क्वालिफाइड भइसकेको छ र उनीहरूले अर्को ग्रुपको प्लेयर टिमसँग कोसँग खेल्छु भनेर डराउनु पर्ने स्थिति नै थिएन उनीहरूलाई। उनीहरूको के थियो सोचाइ भने यसमा क्रेडिट चाहिँ अब अलरेडी कोचको लागि जान्छ। कोचले अब आफ्नो प्लानिङ यति बलियो बनाएको थियो कि त्यो म्याचमा चाहिँ अब यो म्याच हाम्रो लागि भ्याल्यु छैन, तर अर्को म्याच जसरी पनि जित्नुपर्छ भनेर एउटा राम्रो खेलाडीहरूलाई बचाउनको लागि चाहिँ त्यो म्याच खेलिएको थियो। यसरी हार्नको लागि भन्दा पनि अब यो म्याच सकिसकेपछि अर्को म्याच जित्नको लागि खेलिएको म्याच हो।
यो रणनीतिक थियो अझ बढी भनिन्छ।
हजुर, पक्कै पनि एकदमै एकदमै भन्नै पर्दैन यसमा चाहिँ।
हारेको फाइदा चाहिँ बढी चाहिँ इङ्ल्यान्डलाई हुने सम्भावना छ, किनभने इङ्ल्यान्ड चाहिँ अर्को साइडमा परेको छ र यदि उतापट्टिबाट अर्को समूहपट्टिबाट आउने हो भने जसरी म्याचहरूको अगाडि बढ्दै जान्छ फाइनलमा चाहिँ इङ्ल्यान्ड वा स्पेनको सम्भावना चाहिँ बढिरहने भयो। यतापट्टि बेल्जियमको साइडमा चाहिँ ब्राजिल राष्ट्र पनि छ, ब्राजिल छ। सो ब्राजिल चाहिँ क्वार्टर फाइनलसँग इन्काउन्टर बेल्जियमसँग हुने भयो। इङ्ल्यान्ड र तपाईँको बेल्जियमसँगको प्रतिस्पर्धा चाहिँ सकेसम्म क्वार्टर फाइनलमा ब्राजिलसँग नभिडौँ भन्नेतिर बढी केन्द्रित थियो भनेर भनिन्छ। यो चोटिको विश्वकपमा समूह चरणको खेल निकै सङ्घर्षपूर्ण रहे, सबै राष्ट्रले एकदमै धेरै दावेदारीहरू प्रस्तुत गरे। कसरी हेर्नुहुन्छ कुमार सर, यो चोटिको सम्पूर्ण रूपमा हेर्दाखेरि सङ्घर्षपूर्ण रह्यो विश्वकप?
यस्तो हो। अब चाहिँ नि पहिलो चरण चाहिँ जसरी हुन्छ पार गर्नुपर्ने नै भन्ने कुराहरू हुन्छ है। पहिलो चरण पार गर्न सकेन भने प्री क्वार्टरमा खेल्नै पाइएन। त्यसले गर्दाखेरि जसरी हुन्छ हामी चाहिँ पहिलो चरण पारै गर्नुपर्छ भन्ने हिसाबले खेल्दाखेरि चाहिँ नि अब त्यहाँ प्रेसर खेप्न सक्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि अब एउटा दुईवटा टिम जाने हो, दुईवटा टिममा चाहिँ अब सकेन अरू टिमले भन्नु पर्दाखेरि चाहिँ अब त्यसरी देख्छु म चाहिँ अब खेल्न सकेन। अब दुईवटा टिम मध्येमा चाहिँ एउटा टिम जित्ने हो, एउटा टिम हार्ने हो, अब सक्दो प्रयास गर्ने हो। अब त्यसमा चाहिँ नि त्यसमा
त्यसमध्ये सरले एउटा अर्जेन्टिना वा फ्रान्स भनिसक्नुभयो।
त्यो होइन क्वार्टर फाइनलको लागि त मैले के भनेको छु भने यो अहिले तपाईँले जुन भन्नुभयो नि इङ्ल्यान्ड र बेल्जियमको, यिनीहरू त क्वार्टर फाइनल पुग्छ, दुवै टिम पुग्छ। अर्को पछि अलिकति कमजोर देखाएको छु मैले। मलाई जहाँसम्म लाग्छ अब त्यो जापान र कोलम्बियासँगै पर्छ होला।
ओहो, कोलम्बिया र इङ्ल्यान्ड हुने भइसक्यो।
कोलम्बिया र इङ्ल्यान्ड र बेल्जियमले चाहिँ नि कोलम्बिया र चाहिँ जापानसँग खेल्छ। अब यो पहिलाको यो नतिजाको आधारमा, पर्फर्मेन्सको आधारमा चाहिँ नि इङ्ल्यान्ड र बेल्जियम चाहिँ क्वार्टर फाइनल पुग्छ भन्ने मैले चाहिँ नि जे होस् 95% 90% नै होप गरेको छु। खेल हो तर भन्न सकिँदैन होइन। यसरी चाहिँ नि यो दुईवटा मुलुकलाई चाहिँ नि इङ्ल्यान्ड र बेल्जियमले चाहिँ क्वार्टर फाइनल जित्छ। र अघि भने जस्तै अब फ्रान्स र उसमा चाहिँ नि त्यो अब भन्न सक्ने स्थिति छैन, त्यो मैले भनिहालेँ। त्यसरी अब यो अब चाहिँ नि 16वटा टिममा चाहिँ नि करिब करिब तपाईँको चाहिँ अब रसिया भइहाल्यो। त्यसपछि आएर चाहिँ नि यिनीहरू 16वटाबाट आठवटा आउँदाखेरि चाहिँ नि अब यो इङ्ल्यान्ड, बेल्जियम, फ्रान्स र चाहिँ नि अर्जेन्टिना, मेक्सिको र ब्राजिल, यिनीहरू मध्येमा चाहिँ नि अब यो भन्न सक्ने स्थिति नै छैन। मैले दुईवटा चाहिँ यो चाहिँ कन्फर्म गरिदिन्छु, कन्फर्म हुने मतलब 90-95% चाहिँ गरिदिन्छु।
हजुर
अरू चाहिँ नि 19-20 19-20 हो।
विक्रम, जस्तो सरले पनि ब्राजिलको कुरा निकाल्नुभयो, यहाँ एकजनाले हामीलाई प्रश्न पनि सोध्नु भएको छ, एउटा लाल घलानले हामीलाई सोध्नु भएको छ, नेमार किन यति धेरै लड्छन् होला? हामी पहिला ब्राजिलको खेलको कुरा गरौँ। ब्राजिलको खेल कस्तो देख्नु भएको छ तपाईँले? उनीहरूको टिममा के भनिन्छ भने 23 जना खेलाडीमध्ये जो मैदानमा उतारे पनि त्यो चाहिँ उति नै सक्षम छ भनेर भनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, ब्राजिलको अहिलेको अवस्था कस्तो देखिन्छ? उनीहरूको खेल कौशल राम्रो हो कि खेलाडी मात्रै राम्रो हो कि पासिङ कतिको मिलिरहेको छ ब्राजिलको?
ब्राजिल एउटा प्रपर साउथ अमेरिकन कन्ट्री जसले चाहिँ आफ्नो शैली छुट्टै वर्ल्ड फुटबलमा राखेको छ, त्यो कुरालाई यसपालि पनि कन्टिन्यू दिएको छ, पासिङदेखि मुभमेन्टहरूको कुराहरू होइन।
र हजुरले भन्नुभयो जस्तै चाहिँ अब ब्राजिलमा साँच्चै नै यसपालिको खेलाडीहरू यस्तो छ कि एकअर्काको ठाउँ परिपूर्ति मजाले गर्न सक्छ। अस्ति अब नेमार खेल्दा नखेल्दा भन्ने कुराहरू थियो, त्यति बेला नै हामी कुरा गऱ्यौँ कि नेमार नखेल्दा नेमारको ठाउँमा खेल्ने अरू प्लेयर त्योभन्दा उहाँको लेभलमा आउन सक्ने प्लेयरहरू धेरै छ भन्ने कुराहरू गऱ्यौँ होइन। त्यो कारणले गर्दाखेरि ब्राजिल एउटा सम्मिश्रित रूपमा एउटा राम्रो टिम पक्कै पनि छ। अब फिनिसर पनि त्यति नै राम्रो छ, मिडफिल्डर पनि राम्रो छ, प्लस डिफेन्स पनि राम्रो छ, जसको रिजल्ट चाहिँ पछिल्लो गेमहरूमा आउँदै पनि छ। त्यो एउटा हो। र नेमार लड्ने कारण भन्नुभयो भने चाहिँ कस्तो भने कुनै पनि प्लेयरको उत्कृष्ट खेलाडीलाई च्याप्ने काम पक्कै पनि गरिन्छ अपोनेन्टले। त्यो क्रममा नेमारलाई एउटा अपोनेन्टहरूले घेर्ने, च्याप्ने अथवा दुःख दिने काम गर्ने क्रममा नेमारले दुई किसिमको फल हुन्छ उसमा मैले देख्दाखेरि। एउटा चाहिँ आएर टेन्सनले हानेको एउटा बल फल देखिन्छ भने अर्को चाहिँ उसले आफूलाई सेफ बनाउनको लागि फल गर्ने हुन्छ, जो चाहिँ फुटबलमा पनि हुन्छ। जस्तै मलाई कसले आएर हान्दैछ भन्ने कुरा देख्ने बित्तिकै लडिदिने, अलिकति लाग्ने बित्तिकै लड्ने, त्यो भनेको चाहिँ टिमको लागि बेनिफिट पनि हो। एउटा फ्री किकहरू पाउनु, सेट पिस पाउनु भनेको चाहिँ टिमको लागि बेनिफिट हो। यी दुई कारणले गर्दाखेरि चाहिँ नेमारमा म्याक्सिमम् फलहरू देखिरहेको छ अहिले चाहिँ।
यहाँ हामीलाई विनोद आचार्यले सोध्नु भएको छ कि ब्राजिल र स्पेन मध्ये कसलाई सपोर्ट गरौँ, को चाहिँ विश्वकपको फाइनलमा पुग्छ भनेर, के देख्नुहुन्छ तपाईँ?
यो अघि पनि कुरा गऱ्यौँ हामीले, अनप्रेडिक्टेबल छ यसपालिको फुटबल भनेको होइन। कुन टिमले कहाँ गएर कस्तो खेलिदिन्छ भन्ने कुरै देखेको छैन। अब यसमा एउटा कुरा फरक यति हुन्छ कि जुन टिमको कोच राम्रो छ त्यो टिमले जित्ने हो यसपालि, जहाँसम्म मलाई लाग्छ है। जस्तै अब तपाईँ अर्जेन्टिनाको कुरा गर्नु न, अस्ति अर्जेन्टिना कोच भएन भन्ने कुरा धेरै आयो र पछि फुल अथोरिटी मेसी लगायत टिममा पनि आयो भन्ने कुरा सायद हो होइन, अब यो त हामी पनि कन्फर्मेसन छैनौँ होइन, तर देखिएको कुरा हो भने चाहिँ हो रहेछ, कोच एउटा ट्याक्टिक्स फरक रहेछ भन्ने कुरा त्यहाँ पनि देखियो नि। 5जना प्लेयर चेन्ज गरिसकेपछि न अर्जेन्टिनाले एउटा नाइजेरियालाई हराउन सक्यो। हो, यो कुराहरू चाहिँ यसपालिको वर्ल्ड कपमा देखियो कि जुन टिमको कोच उत्कृष्ट छ त्यो टिमले जित्ने चान्सेस चाहिँ म्याक्सिमम् छ।
हामीलाई सरोजीले प्रश्न सोध्नुभएको छ, म कुमार सरलाई प्रश्न सोध्न चाहन्छु, मेसी बेटर हो कि रोनाल्डो बेटर हो भनेर सोध्नु भएको छ।
हजुर, मलाई चाहिँ मेसी बेटर लाग्छ, किनभने मेसीको चाहिँ नि इन्डिभिजुअल ड्रिब्लिङ पनि असाध्यै राम्रो लाग्छ मलाई है।
किन सर?
एउटा कुरा त्यो हो, एउटा शालीन प्लेयर पनि हो, अनुशासित प्लेयर पनि हो। अनि सबभन्दा उसको चाहिँ नि बेस्ट कुरा भनेको के भने रिसाउँदैन ऊ, त्यति रिसाउँदैन। जो व्यक्ति रिसाउँदैन नि खेल्दाखेरि उसको पक्कै पनि बेटर पर्फर्मेन्स हुन्छ। किन रिसाएपछि एग्रेसिभ भएर खेल्दाखेरि अब त्यो कन्ट्रोलमा चाहिँ डिफ्रेन्स हुनसक्छ, फरक पर्न सक्छ। यदि बल कन्ट्रोलै भएन भने उसले कसरी पास दिन्छ, कसरी छुटान्छ, सबभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा त्यहाँ छ कि। अब हुन त रोनाल्डो पनि चाहिँ नि धेरै चाहिँ राम्रो प्लेयर हो होइन, तर मैले चाहिँ अझ रोनाल्डो भन्दा चाहिँ मेसीलाई राम्रो मान्छु म चाहिँ। किन रोनाल्डो तुरन्त तुरन्त रिसाउँछ कहिलेकाहीँ, जब रिसायो कि एग्रेसिभ हुन्छ त्यो बल बिग्रिने सम्भावना बढी हुन्छ, कन्ट्रोल हुँदैन। फुटबलमा जबसम्म कन्ट्रोल राम्रो हुँदैन पास दिन सकिँदैन, जबसम्म कन्ट्रोल राम्रो हुँदैन स्कोर गर्न सकिँदैन, जब आफ्नो बिचमा आफ्नो रेन्जमा जब बल हुँदैन नि खेल्न सकिँदैन। कि वान टच पास खेल्न सक्नु पर्यो, अदरवाइज होइन भने फर्स्ट त कन्ट्रोल हुनैपर्छ। अब तपाईँ हेर्नुहोस्, अहिले हेर्नुहोस् सबै गेमहरू हेर्नुहोस्, वान टच पास हुन्छ कि टु टच पास हुन्छ, फर्स्ट कन्ट्रोल गर्छ राइट अथवा लेफ्ट, जसको स्ट्रङ फुट छ त्यसले चाहिँ राइट कन्ट्रोल गर्छ, राइट पास खेल्छ, लेफ्ट कन्ट्रोल गर्छ, राइटले पास खेल्छ। त्यो चाहिँ त्यस कारणले के छ भने मेसीमा यस्तो राम्रो चाहिँ नि कन्ट्रोल, यस्तो राम्रो ड्रिब्लिङ छ कि र यति राम्रो एक्युरेसी छ कि उसको हो दुई चार एक दुईवटा म्याच बिग्रियो आफ्नो ठाउँमा छ, अदरवाइज नत्र भने उसको चाहिँ मेसीको धेरैभन्दा धेरै बल मिसै हुँदैन हानेपछि, त्यति राम्रो एक्युरेसी छ उसँग, त्यति राम्रो कन्फिडेन्स छ। त्यो भनेर मैले चाहिँ फेरि रोनाल्डो नराम्रो भन्नु खोजेको होइन, हेर्नुहोस् है फेरि रोनाल्डो पनि त्यतिकै राम्रो हो, तर रोनाल्डोको उसमा चाहिँ नि बेटर देन मेसी।
विक्रम, रोनाल्डो बेटर कि मेसी बेटर खेलाडी?
त्यसरी
वास्तविक कुरा गर्ने हो भने मैले यो दुईवटा खेलाडी बिच कम्पेयर गर्नै मिल्दैन र कहिले गरेको पनि छुइनँ होइन, किनभने दुईजनामा आफ्नै छुट्टै खुबी छ। मेसी भनेको यस्तो प्लेयर हो कि जो गड गिफ्टेड भनिन्छ एउटा फुटबलमा, जो नेचुरली आफैमा आएको खुबीहरूलाई मात्रै निखारेर बस्ने एउटा बनेको प्लेयर हो भने रोनाल्डो चाहिँ मेहनत गरेर बनेको प्लेयर हो। किनभने अब हामी फुटबलरहरूको एउटा हौसला आदर्श भन्ने हो भने एउटा मेहनत पनि हेर्नुपर्छ हामीले, जसको खेल उत्कृष्ट छ, नेचुरली छ, ऊ मात्रै हेर्ने होइन कि मेहनत कसको छ त्यो पनि हेर्ने गर्छौँ हामी। त्यो कारणले रोनाल्डोको मेहनतले बनेर आफूले आफूलाई मेहनतमा ढालेर हार्डवर्क गरेर एउटा उत्कृष्ट लेभलमा आएको प्लेयर हो भने मेसी आफैमा उत्कृष्ट खेल्न सक्ने जादु भएको प्लेयर हो, जसको मेसीको पार्ट एउटा टेक्निकल पार्ट छुट्टै छ भने रोनाल्डोको टेक्निकल पार्ट छुट्टै छ। त्यसैले दुवैबाट हामीले चाहिँ सिक्ने हो। त्यो कारणले गर्दा मैले अहिलेसम्म कम्पेयर गरेको पनि छुइनँ र सायद गरिन्न पनि होला।
जस्तो प्रश्नको रूपमा अरू पनि प्रश्न आएका छन्। हामीलाई एकजना दिपेन्द्र रिजालले सोध्नु भएको छ कि यो स्पेनको अलिक बढी चर्चा गरौँ न, एज अ टिम चाहिँ स्पेन कस्तो छ भनेर। विक्रम, एज अ टिम चाहिँ स्पेनको पर्फर्मेन्स अझै माथि जानेछ कि के छ, के देख्नुहुन्छ तपाईँले?
स्पेन पनि यसपालिको एउटा यस्तो टिम हो जुन टिममा एउटा फुटबलको लागि चाहिने मसला भनौँ न आवश्यक Defence line, midfield line, striker, गोलकिपरदेखि बेन्चसम्मको प्लेयरहरू पनि एउटा बलियो भएको प्लेयर हो। र स्पेनको लागि प्लस पोइन्ट के यसपालि रहेको छ भने स्ट्राइकिङ लाइन जहिले पनि स्पेनको त्यति राम्रो थिएन विगतमा। जस्तै वर्ल्ड कप जित्दाको ताका हेर्नुहुन्छ भने मिडफिल्डरले गोल हानेर वर्ल्ड कप जिताइदियो, बिना स्ट्राइकरको वर्ल्ड कप जिताइदियो, युरो कप जितायो भनेपछि कस्तो छ भने यसपालि चाहिँ डिएगो कोस्टा जुन प्लेयरले एउटा आफूले आफूलाई फर्ममा साबित पनि गरिदिएको छ यसपालि, त्यो कारणले गर्दा स्पेनको समग्र रूप हेर्नुहुन्छ नि धेरै नै राम्रो टिम छ। अब फरक यति हो कि उसले टिम गेम खेल्ने हो या इन्डिभिजुअल गेम खेल्ने हो, अब यति दुइटामा डिपेन्ड गर्ने कुरा हो। यदि स्पेनले टिम गेम खेल्यो, टेनतिरको जस्तो गेम खेल्यो हो भने स्पेनलाई रोक्न सायद सबै टिमलाई गाह्रो नै होला।
हामी प्रश्न लिइरहेका छौँ र प्रश्न लिन रमाइलो पनि भइरहेको छ, किनभने थरी थरी प्रश्न र तपाईँहरूको सहभागिता जसले हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष, तपाईँहरूको सहभागिता हाम्रो लागि थप इम्पोर्टेन्ट छँदैछ। हामी तपाईँहरूलाई थप प्रश्न सोध्नका लागि आग्रह पनि गर्न चाहन्छौँ र प्रश्न चाहिँ फेरि कस्ता कस्ता हुन्छन् भने कतिपय चाहिँ हाम्रो विषय छलफल चलिरहेको विषयमा र कतिपय अगाडि पछाडि भइरहेको पनि छन्। जस्तो हामीलाई प्रश्न के आएको छ भने एकजना तीर्थराज श्रेष्ठले सोध्नु भएको छ, उपाधि कसले जित्ला भनेर सोध्नु भएको छ। सर, के छ अहिले हामीले 16वटा टिमबाट उपाधि कसले जित्ला भनेर भन्न सक्ने अवस्थामा छौँ? कुमार सर।
म त के भन्छु भने अब पर्सिको म्याच के अरे फ्रान्स र अर्जेन्टिनाको म्याचमा चाहिँ नि जसले जित्छ फाइनल त उसै पुग्छ र उसैले जित्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। अब त्यसले गर्दाखेरि किनभने अब फ्रान्स पनि एउटा बलियो चाहिँ यसपालिको दावेदारको टिमको रूपमा चाहिँ नि आएको छ र चाहिँ नि अर्जेन्टिनालाई पनि अब आफूले जसरी हुन्छ यसपालि चाहिँ नि मेसीको आफ्नो ऊ पनि वर्चस्व पनि बचाउनु छ र चाहिँ जसरी हुन्छ जित्नु छ, त राम्रो पनि छ अर्जेन्टिना टिम। यो टिम दुईवटा मध्येमा एउटा टिम चाहिँ नि फाइनल पुगेर जित्छ कि जस्तो मेरो आफ्नो चाहिँ मेरो एनालाइसिस चाहिँ यो छ।
विक्रमसँग त हामीले अघिल्लो सोहरूमा पनि चर्चा गरिसकेका छौँ, तैपनि अब जर्मनी बाहिरिसकेको छ र सबै राष्ट्रहरूको आफ्नो क्षमता प्रदर्शन देखिसकेको छ। यो अवस्थामा अब प्रेडिक्सन गर्न सकिन्छ, उपाधिको प्रेडिक्सन कसले जित्ला भनेर?
त्यही हो, विगतमै भने जस्तो मैले तपाईँलाई पनि कुरा गरेँ, हामी कुरा पनि गरिहाल्यौँ होइन। यसपालिको वर्ल्ड कप चाहिँ साँच्चै नै अनप्रेडिक्टेबल र एउटा नसोचेको टिमले गरेको पर्फर्मेन्सको आधारमा हेर्नुहुन्छ भने चाहिँ सायद जुन मलाई लागेको कुरा, पर्सनल कुरा चाहिँ एउटा स्थापित टिम हुन्छ नि, जस्तै ब्राजिल, अर्जेन्टिना जुन नाम कहलिएको छ, त्यस्तो टिम बाहेकको कुनै टिमले वर्ल्ड कप जित्छ जस्तो लागेको छ। जस्तै डार्क हर्सको रूपमा रहेको छ अहिले बेल्जियम, स्विजरल्यान्ड पनि एउटा टिमको रूपमा राम्रो छ अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यो स्थापित पहिल्यै यो एकदम पोख्त टिमहरू बाहेकको टिमले जित्छ जस्तो लागिरहेको छ पर्सनल्ली।
हामी चर्चा गर्ने नै छौँ। अब समूह 16वटा राष्ट्रहरू छनौट भइसकेका छन्। हामी ती 16 राष्ट्रहरूको प्रदर्शनमा को अगाडि बढ्लान् भन्ने विषयमा थप चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी यहाँ छोटो ब्रेक गर्छौँ। ब्रेकपछि हामी प्रत्येक राष्ट्रका प्रदर्शनहरू अबका चाहिँ नकआउट चरणका खेलहरूको विषयमा प्रेडिक्सन गर्नेछौँ। अहिलेलाई भने हामी छोटो ब्रेक लिन्छौँ। तपाईँहरूका प्रश्नहरू हामीलाई राख्न सक्नुहुन्छ फेसबुक मार्फत, युट्युब मार्फत र तपाईँहरूले ट्विटरमा पनि र हाम्रो वेबसाइटको पेजमा पनि हेरिरहनु भएको छ भने तपाईँहरूको प्रश्न राख्न म आग्रह गर्छु। अहिले भने हामी छोटो ब्रेक लिन्छौँ।
That's freedom when you reach that goal. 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 That's freedom when you reach that goal.
स्वागत छ। हामीले छोटो ब्रेक लियौँ र ब्रेकपछि हामी कुराकानी गर्नेछौँ। अब समूह 16मा रहेका राउन्ड 16मा रहेका राष्ट्रहरूको प्रदर्शनको विषयमा कुराकानी गर्नेछौँ। यहाँ उरुग्वे र पोर्चुगलका विषयमा, उरुग्वे र पोर्चुगलको प्रदर्शन कस्तो रहला सर? उरुग्वे र पोर्चुगलमध्ये को माथि पुग्ने देख्नुहुन्छ? जबकि पोर्चुगलले अहिलेसम्म विश्वकप जितिसकेका छैन, जबकि उरुग्वेलाई त्यो बेनिफिट छैन यस अगाडि, तर दुवै राष्ट्रमा खेलाडी भने त्यसै गरी सक्षम खेलाडीहरू छन्। के देख्नुहुन्छ? विक्रमबाट पहिला म सुरु गर्छु, सरलाई मैले एकैछिन रोकेँ। विक्रम, के देख्नुहुन्छ पोर्चुगल र उरुग्वे मध्ये को माथि जाने सम्भावना छ?
कम्पेरिजनको हिसाबमा हेर्नुहुन्छ भने पक्कै पनि दुइटामा उत्कृष्ट खेलाडीहरू छ, एउटा आफ्नो आफ्नो छाप छोडिसकेको खेलाडीहरू छ। तर पनि ओभरअल टिममा हेर्ने हो भने चाहिँ पोर्चुगलको फ्रन्ट लाइन राम्रो छ भने उरुग्वेको ब्याक लाइन पनि राम्रो छ र फ्रन्ट लाइन पनि राम्रो छ। त्यो कारणले गर्दाखेरि चान्सेस चाहिँ म उरुग्वेको देख्छु होइन। तर यो गेममा पनि के हुन्छ भने रोनाल्डो लगायतको पेपे, रोनाल्डो, करेजमा यिनीहरूको केही कम्बिनेसन राम्रो भएमा चाहिँ पोर्चुगलले विगतको पर्फर्मेन्स दोहोऱ्याउन सक्यो भने, जुन गोल हान्नु अगाडिको पर्फर्मेन्सहरू छ नि त्यसलाई दोहोऱ्याउन सक्यो भने सायद पोर्चुगलको चाहिँ एकदम राम्रो चान्सेस पनि छ। तर टिमको रूपमा हेर्नुहुन्छ भने म उरुग्वेतिर अलिकति चान्सेस बढी देख्छु।
त्यही त कोसिस सुवेदीले हामीलाई प्रश्न सोध्नु भएको छ कि पोर्चुगल ओभरअल टिम चाहिँ कस्तो छ, उसको किपिङ कस्तो छ, डिफेन्स कस्तो छ? खासमा उसको कमजोरी चाहिँ डिफेन्स हो होइन, उसले चाहिँ पाएका बलहरू सर्टमा प्रहार चाहिँ बढी नै गरिरहेछ।
त्यो पनि हो भने पोर्चुगलको एउटा कमजोरी चाहिँ के छ भने जस्तै तपाईँ पोर्चुगलले वान गोल मात्रै लिड गरोस् न, लिड गर्यो भने पनि उसको टोटल्ली गेमहरू डिफेन्सिभ टाइपको देखिन्छ, अर्को टिमले पेल्न थालिहाल्छ। हाम्रो कस्तो भने फ्रन्ट लाइनमा पाएको बल चाहिँ फेरि मौकाको सदुपयोग चाहिँ राम्रो गर्ने प्लेयरहरू छ फ्रन्ट लाइनमा, तर त्यसपछि चाहिँ म्याक्सिमम् चान्सेस चाहिँ के छ भने डिफेन्स लाइन र मिडफिल्ड लाइनमा प्रेसर धान्न नसक्ने टाइपको देखिन्छ। म्याक्सिमम् डिफेन्स लाइनले र मिडफिल्ड लाइनले चाहिँ अलिक बढी मात्रामा बढी प्रेसर लिइरहेको देखिन्छ। तपाईँले गोल गरेर जितेको म्याच हेर्नुहोस् अथवा ड्र म्याचहरू पनि हेर्नुहोस्, अलिकति पोर्चुगलमा चाहिँ टिम प्ले भन्ने चाहिँ छैन, जुन चाहिँ सबै टिमले एकै किसिमको गेम खेल्न सक्छ नि त्यो चाहिँ अलिकति छैन।
सर, तपाईँलाई के लाग्छ उरुग्वे र पोर्चुगलमा को माथि जाला?
अब सोरेजले चाहिँ नि पायो भने चाहिँ नि स्कोर गर्यो भने चाहिँ अलिकति डिफेन्स लाइन बलियो बनाएर अब उरुग्वेले खेलिदियो भने उरुग्वेको पक्षमा जान सक्ने सम्भावना पनि छ है। अब त्यही हो, अब रोनाल्डोले पायो भने पनि अब चाहिँ मिस गरेन र चाहिँ अलिकति पछाडि आएर चाहिँ डिफेन्स लाइन अलिकति बलियो गरेर खेलिदियो भने उसले पनि जित्ने सम्भावना हुन्छ। र चाहिँ नि अब यो फुटबलमा त्यो हो कि अब टाइम कसरी हुन्छ, कतिखेर स्कोर हुन्छ, कुन टाइममा स्कोर हुन्छ, त्यसले पनि धेरै चाहिँ प्रभाव पार्छ। अब सुरुमै स्कोर भयो एउटै टिमको, अब भनौँ न अब पोर्चुगलले स्कोर गर्यो र चाहिँ नि प्रेसर अगाडि चाहिँ नि एट्याकिङ भ्यूमा चाहिँ खेलिदिन्छ उरुग्वेले, उसले पनि थप्न सक्छ। र चाहिँ नि अब अन्तिम अन्तिममा भयो डिफेन्सिभ लाइनको चाहिँ अब स्ट्राटेजी के गरी कोचले बनाउँछ त्यसको आधारमा पनि भर पर्छ। जसले गर्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने यदि बाई the way उरुग्वेले चाहिँ नि गोल हान्यो भने पछाडि आएर चाहिँ नि अलिकति डिफेन्स लाइन बलियो गरिदिएर उ गरिदियो भने चाहिँ नि किन उरुग्वेले अब चाहिँ वर्ल्ड कप पनि जितिसकेको छ, फेरि चाहिँ अब चाहिँ फेरि दुईचोटिबाट तिनचोटि स्पिड पनि छ।
सुवारेजको स्पिड पनि छ त्यो किसिमको।
सुवारेजले पायो भने चाहिँ कस्तो भने जहाँबाट पनि स्ट्राइक गरिहाल्छ कि सुवारेजले, त्यसले गर्दाखेरि चाहिँ नि त्यतातिर अपर्च्युनिटी पनि छ उसको है। अब पोर्चुगलले चाहिँ नि कहिले पनि नजितेको यसपालि हाम्रो चाहिँ चान्सेस छ है भनेर चाहिँ नि त्यो हिसाबले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ नि एकदम स्पिड लिएर चाहिँ नि मेहनतले खेल्यो भने अब उसको पनि चान्सेस हुन्छ। र अब यसमा यसै भन्न सक्ने अवस्था छैन। र चाहिँ जसले चाहिँ नि अन्तिम अवस्थामा चाहिँ स्कोर गर्यो उसले चाहिँ नि क्वार्टरमा चाहिँ जाने सम्भावना मात्र देखेको छु मैले चाहिँ।
विक्रमसँग कुराकानी गरौँ। हामीले अर्जेन्टिनाको त कुराकानी गऱ्यौँ, फ्रान्ससँग भिड्दैछ भनेपछि अर्जेन्टिनाको अब चाहिँ यहाँबाट चाहिँ रोकिने ठाउँ आयो होइन, किनभने उसको प्रदर्शन एज अ टिमको रूपमा हामीले समूह चरणको प्रदर्शन हेर्दा चाहिँ अर्जेन्टिनाको त्यति खेलको तालमेल नमिलेको वा फिनिसिङ पनि त्यो किसिमको नभएको हुनाले फ्रान्सले रोक्छ अर्जेन्टिना।
अन्तिम खेललाई अर्जेन्टिनाको अन्तिम खेल अस्ति नाइजेरियासँगको गेम हेर्ने हो भने चाहिँ अर्जेन्टिना पनि एउटा फर्ममा फर्कियो है भन्ने एउटा चाहिँ आभास दिलाएको छ सम्पूर्ण फुटबल प्रेमीहरूमा होइन। त्यो कारणले गर्दाखेरि अर्जेन्टिनाले फ्रान्सलाई दुःख दिन सक्दो रहेछ अथवा अर्जेन्टिना पनि एउटा जितको लागि एउटा हकदार टिम रहेछ भन्नेको चाहिँ प्रमाणित भएको छ। तर फ्रान्स चाहिँ एउटा टिम आफैमा एउटा राम्रो टिम बनिसकेको छ। त्यहाँ चाहिँ उत्कृष्ट युवा मेच्योर्ड एउटा दुई किसिमको प्लेयरहरू सबै जम्मा भएर बनेको एउटा टिम कारणले गर्दाखेरि चाहिँ अर्जेन्टिनाको लागि गाह्रो हो। अर्जेन्टिनाको डिफेन्डिङ लाइन चाहिँ अझै पनि अलिकति विक छ। त्यो कारणले गर्दाखेरि कम्पेरिजन टु हाम्रो फ्रान्सको टिममा हेर्ने हो भने चाहिँ डिफेन्डिङ लाइन अर्जेन्टिनामा चाहिँ अलिकति कमजोर छ। त्यो कारणले गर्दाखेरि हाई चान्सेस चाहिँ पक्कै पनि फ्रान्समा हो। तर जुन टिम गेम टिम भावनाले अस्ति नाइजेरियासँग गेम खेल्यो नि, अब डिफेन्डिङ लाइनदेखि लिएर ओटामेन्डी हाम्रो मास्चेरानो सबैको एउटा यति मिहिनेत देखियो कि त्यो कारणले गर्दाखेरि अर्जेन्टिनालाई अब चाहिँ हराउन कुनै पनि टिमलाई धेरै गाह्रो हुन्छ।
पोर्चुगलको हामी अघि चर्चा गरिरहँदा एकजनाले हामीलाई प्रश्न गर्नुभएको छ, सुभाषजीले। सुभाषजीको प्रश्न के छ भने यो पोर्चुगलले कति प्रतिशत बल पोजिसन राख्न सक्ला, तपाईँलाई के लाग्छ, उनीहरूको चाहिँ बल होल्ड गर्न नसकेका हुन् कि भन्ने क्वेसन छ।
बल पोजिसन चाहिँ पोर्चुगलको एकदम कमजोर छ, जुन मैले अघि पनि भने एउटा फ्रन्ट लाइन र मिडफिल्ड लाइनको एउटा ग्याप छुने जुन एउटा डिस्टेन्स भन्छ हाम्रो फुटबलमा, त्यो क्वालिटी ग्याप भएको कारणले गर्दाखेरि चाहिँ मिडफिल्डमा जसले ब्याटल जित्छ नि फुटबलमा उनीहरूको बल पोजिसन धेरै हुने र जित्ने चान्सेस पनि हाई हुने हो। त्यो कारण त्यो चाहिँ पोर्चुगलमा छैन। अहिलेसम्मको गेम रेसियो हेर्नुहुन्छ भने फर्स्ट हाफ अथवा सेकेन्ड हाफमा पोर्चुगल डाउन भएकै नै हुन्छ बल पोजिसनमा, जुन चाहिँ पोर्चुगलको डिफेन्स लाइनमा बल राख्ने र मिडफिल्ड लाइनमा बल राख्ने क्षमता अलिक कम छ। त्यो कारणले गर्दाखेरि पोर्चुगलको सायद अब पनि बल पोजिसन अलिक कम होला कि।
म कुमार सरलाई सोध्न चाहन्छु, यो बेल्जियम र जापान बिचको म्याचमा चाहिँ कसलाई बढी बेनिफिट छ? जापानलाई चाहिँ अब अभियसली जापानलाई चाहिँ समूह चरणमै गाह्रो भइसकेको थियो, तर उसले त राम्रो खेलेका कारणले वा कार्ड नपाएका कारणले चाहिँ होइन, कम कार्ड पाएको कारणले ऊ माथि सेलेक्ट भयो। तर के देख्नुहुन्छ सर बेल्जियम र जापानको म्याचमा?
यसपालिको बेल्जियम, जापान र बेल्जियमको गेममा चाहिँ नि बेल्जियम चाहिँ अलि माथि नै छ जापानभन्दा। अब अस्ति पोल्यान्डसँग पनि हार्यो, त्यति राम्रो हुन सकेन र चाहिँ नि 4 पोइन्टले गर्दाखेरि उता सेनेगलले जितेको कारणले, के अरे सरी कोलम्बियाले जितेको कारणले गर्दाखेरि जापान क्वालिफाइड पनि भयो है। जसले गर्दाखेरि बेल्जियम यसपालि अलि उत्कृष्ट प्रदर्शन गर्दै आइराखेको कारणले गर्दाखेरि मलाई लाग्छ जापानले चाहिँ नि हार बेहोर्नुपर्छ जस्तो लाग्छ। किनभने एसियन कन्ट्रीको नाताले मैले त जापानले जितोस् भन्छु, अब जापानले त फाइनल जितोस् भन्छु, तर चाहिँ नि खेलको प्रदर्शनको आधारमा चाहिँ जापानलाई गाह्रो हुन्छ बेल्जियमसँग खेल्नलाई, किनभने बेल्जियमको यसपालि राम्रो छ, यङ प्लेयरहरू छ, जसले गर्दाखेरि उसको उत्कृष्ट प्रदर्शन छ। अब क्वालिफाइड राउन्डमा पनि बेल्जियमले राम्रै प्रदर्शन गरेको हो। त्यसले गर्दाखेरि अघि भाइले भने जस्तै गरी विक्रम भाइले भने जस्तै हुनसक्छ। अब यो खेलमा भन्न सकिँदैन, यसपालिको चाहिँ यो अप्रत्याशित नतिजाले गर्दाखेरि बेल्जियम माथि आउनु पनि सक्छ। त्यसले गर्दाखेरि जापानलाई धेरै गाह्रो हुन्छ र बेल्जियम माथि आउने सम्भव क्वार्टर फाइनलमा आउँछ भनेर मैले त 90% गरिसकेको छु, तर बेल्जियम आउँछ नै होला।
विक्रम, बेल्जियमले उपाधि जित्ने चान्सेस कति छ? तपाईँले अन्डरडग पनि भनेर भन्नुभयो अघि, हामीलाई यहाँ प्रश्न पनि सोध्नु भएको छ, बेल्जियमले उपाधि जित्ने सम्भावना चाहिँ कति छ?
प्रबल सम्भावना बोकेको टिमहरूमध्येमा अग्रपन्थीको टिममा मैले बेल्जियमलाई पनि राखेको छु, जुन बेल्जियमको टिम पर्फर्मेन्स अहिले हामीले देखिरहेको छौँ। र बेल्जियमको एउटा राम्रो पक्ष चाहिँ के पनि छ भने बेल्जियम अहिले अपोनेन्ट टिमलाई हेरेर खेलिरहेको छ। अपोनेन्ट टिमको स्ट्याटसहरू हेर्ने, अब कसरी खेल्छ उनीहरूलाई, के गर्दा हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू गरेर
लुकाकुको प्रदर्शनमा पनि चर्चा गरौँ यसैमा।
लुकाकु मात्र नभइकन बेल्जियममा अहिले 101 स्कोर गर्ने खेलाडीहरू छ। केभिन डी ब्रुनेको एउटा मिडफिल्डर जुन तपाईँ हेर्नुहुन्छ, उसको लङ रेन्ज सुटदेखि लिएर डिबक्स बाहिरबाट जुन क्रसिङहरू पासहरू दिन्छ त्यो सायद धेरै डिफेन्स र किपरलाई रोक्न गाह्रो भइरहेको छ यसपालि।
एरिक्सन पनि छ होइन,
त्यो पनि राम्रो छ। फेलानीदेखि लिएर लुकाकु, इडेन हजार्डको स्पिडलाई रोक्न धेरैलाई गाह्रो भइरहेको छ र डिफेन्स लाइन पनि त्यत्तिकै राम्रो छ अहिले, र किपरको त कुरै नगरौँ होइन। त्यो कारणले गर्दाखेरि बेल्जियम एउटा नयाँ टिम, इतिहासलाई साक्षी राखेर कुरा गर्ने हो भने बेल्जियमले आफूले आफूलाई अब चाहिँ वर्ल्ड कपको हामी दावेदार हौँ भनेर भन्ने एउटा समय आइसकेको छ। त्यो कारणले गर्दाखेरि बेल्जियमलाई मैले निकै एउटा उत्कृष्ट र प्रबल सम्भावना बोकेको टिमको रूपमा राखेको हो।
मेक्सिकोले चाहिँ ब्राजिललाई रोक्न सक्छ कि सक्दैन यो विश्वकपको लागि, के देख्नुहुन्छ? मेक्सिको प्रदर्शनलाई कसरी हेर्नु भएको छ तपाईँले?
मेक्सिको र ब्राजिल विगतमा पनि हेर्नुहुन्छ भने एउटा कम्पिटेटिभ टिम हो, दुईजनाले एकअर्कालाई धेरै नै दुःख दिइरहेको टिम हो वर्ल्ड कप हिस्ट्रीहरूदेखि लिएर फ्रेन्डलीहरू हेर्नुहुन्छ भने। तर पनि मेक्सिको लास्ट गेमबाट चाहिँ म अलिकति असन्तुष्ट भएँ भनौँ न, अब उनीहरूले के गर्न सक्दैन कि भन्ने जस्तो लागेको छ। तर ब्राजिलको चाहिँ फेरि के भएको छ भने ठ्याक्कै अपोजिट, फर्स्ट गेम बिग्रियो तर सेकेन्ड थर्ड म्याच गरेर उनीहरूले राम्रो गरेर आइरहेको छ। त्यो कारणले गर्दाखेरि हाइली चान्सेस चाहिँ ब्राजिलकै छ यसपालि।
निराजन पौडेलले पनि हामीलाई त्यही सोध्नु भएको छ, यो ब्राजिल र मेक्सिको खेलमा के होला, कसले जित्ला भनेर सोधिरहनु भएको छ, के देख्नुहुन्छ? मेक्सिकोले रोक्न सक्छ? हामीले अघि पनि चर्चा पनि गऱ्यौँ यसमा, ब्राजिललाई चाहिँ रोक्ने हो भने मेक्सिकोले के गर्नुपर्ने हुन्छ? किनभने यहाँ चाहिँ बढी जसो अर्जेन्टिनाका फ्यान छन् हामी कहाँ, र उनीहरू चाहिँ ब्राजिलले हारोस् भन्ने चाहन्छन् कतिपय केसमा, त्यो कारणले पनि यस्ता प्रश्नहरू आइरहेको हुन्छन्।
हजुर हजुर हजुर, पक्कै पनि फुटबलै यस्तो खेल हो कि जहाँ सपोर्ट गरिसकेपछि आफ्नो टिम बाहेक अरू टिम हारोस् भनेर त पक्कै पनि सोचिन्छ।
कति
त्यो कारणले गर्दा त्यस्तो सोच्नु भएको हो। तर ब्राजिललाई मेक्सिकोले रोक्न चाहिँ गाह्रो नै छ, किनकि अहिले ब्राजिलले जुन पेस लिइरहेको छ त्यो एउटा हो। तर भुल्न नहुने कुरा चाहिँ के छ भने जुन टिममा अघि मैले भने कोच राम्रो छ त्यो टिमले चाहिँ अर्को टिमलाई दुःख दिन्छ नै भनेर। तर मेक्सिको कोचले अब हेरौँ ब्राजिलको एउटा ट्याक्टिक्स जुन ब्रेक गर्नलाई कुन प्लानिङ गर्छ त्यो अनुसार चाहिँ हुन सकिन्छ। जस्तै ब्राजिलको पेस ब्रेक गर्ने, ब्राजिलको ट्याक्टिक्सलाई ब्रेक गर्ने, ब्राजिलको कुन प्लेयरलाई चाहिँ अब हामीले दुःख दिँदाखेरि हामीलाई हाइली चान्सेस हुन्छ जित्नको लागि भन्ने कुराहरू छ भने चाहिँ पक्कै पनि मेक्सिको पनि चान्सेस राम्रै छ। तर पर्फर्मेन्स वाइज अहिलेको रूपमा हेर्ने हो भने चाहिँ धेरै नै कठिन छ।
कुमार सर, ब्राजिल र मेक्सिकोमा के देख्नुहुन्छ? ब्राजिलका समर्थन किन धेरै छन् सर नेपालमा?
अब
फुटबल ब्राजिलका समर्थकहरू धेरै देखिन्छन् नि।
ब्राजिलको यस्तो होला, अब ब्राजिलको अब पहिलादेखि नै पेले पेले भनेर एउटा चाहिँ नि 4-5 पाँचचोटि जिताइसकेको चाहिँ टिम हो एउटा वर्ल्ड कप होइन। र ब्राजिलको अब खेल पनि राम्रै छ, राम्रै हुन्छ जहिले पनि चाहिँ के अरे लास्ट इयर मात्रै हो चाहिँ नि अब सेमिफाइनलमा धेरै गोल खाएर हारेको, नत्र ब्राजिलको पर्फर्मेन्स सधैँ राम्रो रहने भएको हुनाले जहिले पनि चाहिँ फाइनलसम्म सेमिफाइनलसम्म पुगेर चाहिँ हार्ने भएको हुनाले र प्लेयरहरू पहिलादेखि नै पेले, रोनाल्डो, रिवाल्डो, त्यसपछि आएर चाहिँ अरू पनि नाम चलेको धेरै प्लेयरहरू भएको हुनाले गर्दाखेरि पनि ब्राजिललाई समर्थन र ब्राजिलको खेलै एउटा चाहिँ एउटा रोमाञ्चकारी, एउटा चाहिँ सर्ट पासेस र एक्युरेसी पासेस र त्यसले स्कोर गर्ने चाहिँ क्यापेसिटी भएको प्लेयरहरूमा त्यहाँ, त्यसले गर्दाखेरि पनि ब्राजिललाई मन पराउने कारणहरू होलान्। र अब अहिले मेक्सिको र ब्राजिलको कुरा गर्नुपर्दाखेरि मलाई सुरुको म्याचमा मेक्सिकोले जुन जर्मनीलाई जित्यो नि, त्यसले गर्दाखेरि मेक्सिको कस्तो राम्रो जस्तो लाग्यो कि मलाई। हुन त मेक्सिको सधैँ राम्रै नै टिम रहिरहने हो यो चाहिँ नि वर्ल्ड कपमा, त्यसले गर्दाखेरि मेक्सिकोले पनि माथि आउँछ कि जस्तो लागेको थियो। लास्ट इयर लास्ट म्याचमा चाहिँ अलिकति चाहिँ उसको पर्फर्मेन्स डाउन मात्रै भएको हो। र ब्राजिल र मेक्सिको म्याच चाहिँ एकदमै कम्पिटिसन हुन्छ समग्रमा चाहिँ नि अब लास्टमा चाहिँ अब जित्न चाहिँ ब्राजिलले नै जित्ला अन्तिम अन्तिममा गएर, तर टफ कम्पिटिसन हुन्छ। किनभने मेक्सिको पनि अन्तिम सुरुदेखि गोलकिपरदेखि नै सबै प्लेयरहरूको चाहिँ एकदमै चाहिँ पर्फर्मेन्स राम्रो छ। अब त्यो डिफेन्समा त्यतिकै राम्रो छ, मिडफिल्डमा राम्रो छ, फरवर्डहरूमा पनि राम्रो छ। र चाहिँ त्यही हो कि उनीहरूले अब यसमा चाहिँ नि नाम चलेको प्लेयरहरू भएको हुनाले उनीहरूलाई अलिकति गाह्रो, तर उनीहरू सधैँभरि सँगै खेलेको हुनाले अब चाहिँ यस्तो प्रतिस्पर्धा सधैँ खेल्ने भएको हुनाले चाहिँ नि त्यति साह्रो चाहिँ नि ब्राजिललाई सहज रूपले चाहिँ जित्न दिँदैन र चाहिँ नि आफ्नो लास्टमा अन्तिममा गएर चाहिँ नि ब्राजिलले आफ्नो पक्षमा पार्छ कि जस्तो लाग्छ मलाई।
विक्रम, अर्को समूहमा हामीले कुराकानी गरौँ। जस्तो स्पेन र रसिया बिचको खेल हुँदैछ होइन, रसियाले सुरुवातका खेलहरूमा जस्तो इम्प्रेसिभ प्रदर्शन गरेको थियो, अन्तिम खेलमा त्यो गर्न सकेन। के देख्नुहुन्छ, स्पेनलाई दुःख दिन सक्छ रसियाले?
आफ्नो होम ग्राउन्डको पूर्ण एडभान्टेज त रसियामा छँदै नै छ, त्यो पनि एउटा प्लस पोइन्ट रसियाको लागि भयो भने स्पेनलाई रोक्नको लागि अब रसियन टिमले जुन ट्याक्टिक्स बनाउँछ त्यसमा डिपेन्ड पर्छ म्याक्सिमम् कुरा चाहिँ। तर रसियन प्लेयरहरू पनि अब एकअर्कामा अब राम्रो खेलेको कारणले गर्दाखेरि अहिलेको रिजल्टले गर्दाखेरि पक्कै पनि हौसिएको छ र उहाँहरूमा अहिले अलिकति कन्फिडेन्स लेभल केही न केही मात्रामा त पक्कै पनि बढेको होला। त्यो कारणले गर्दाखेरि स्पेनलाई रोक्नको निम्ति पक्कै पनि आफ्नो भयभरको शारीरिक तथा मानसिक अब शक्ति त लगाउँछ नै उनीहरूले। तर पनि अब स्पेनको एउटा आफ्नो एक्सपिरियन्स, स्पेनमा भएको क्वालिटीले भरिएको प्लेयर, त्यो कारणले गर्दाखेरि चाहिँ स्पेनको चान्सेस हाई देख्छु म। अब एउटा फुटबलमा एउटा कुरा के पनि हुन्छ भने यदि मिडफिल्ड ब्याटल जित्ने हो भने गेम जित्न सकिन्छ भन्ने एउटा सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि स्पेनको मिडफिल्ड ब्याटल चाहिँ स्पेनमा एकदम पकड गर्न बलियो बनाएर राखेको स्पेनको मिडफिल्डरहरू छ। त्यो कारणले गर्दाखेरि म्याक्सिमम् चान्सेस चाहिँ स्पेनप्रति नै देख्छु म।
सर, तपाईँलाई के लाग्छ स्पेन र रसियामा, रसियाको खेल कस्तो मान्नुभयो तपाईँले?
मलाई पनि यो रसिया र स्पेनमा चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ, किनभने स्पेनको खेल कस्तो छ भने धेरै फरवर्ड खेल्छ, अगाडितिर खेल्छ है। अब खेल्नलाई जित्नलाई त अगाडि खेल्दैन भने फुटबल जित्दै जित्दैन, जबसम्म अगाडि खेल्दैन अगाडि पुग्दैन, अगाडि नपुगेपछि चाहिँ नि फ्रेममा हान्न सकिँदैन, जबसम्म फ्रेममा हान्दैन गोल हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो स्पेनको खेल कस्तो छ भने एट्याकिङ भ्यूबाट खेलिदिन्छ कि पासेस वान पासेस सर्ट पासेसहरू खेलिदिन्छ, अगाडि लगिदिन्छ र चाहिँ नि म्याक्सिमम् चाहिँ नि स्ट्राइक गर्छ, के अरे फ्रेममा हानेको हुन्छ, अनि त्यसले गर्दाखेरि खेल जित्ने हो। अब रसियाको खेल के छ भने उसको हुन्छ, उसको पनि नराम्रो छैन, राम्रो छ। अब चाहिँ नि 16वटामा पुगेको छ, आफ्नो होस्ट टिममा खेल्दैछ, अब दर्शकहरूको समर्थन छ होइन। त्यसले गर्दाखेरि त्यति मात्र भएर पुग्दैन र स्पेनको गेम बलियो छ, स्पेन गेम राम्रो छ धेरै नै। अब यो दावेदारी स्पेन दावेदारी टिम पनि हो, जसले गर्दाखेरि रसियालाई धेरै गाह्रो हुन्छ। अब कस्तो स्ट्राटेजी बनाउँछ, अब चाहिँ खालि डिफेन्सिभ गेम खेलेर अन्तिम अन्तिममा चाहिँ अब चाहिँ गएर जित्ने हिसाबले बनाउँछ कि कोचले कस्तो किसिमको चाहिँ स्ट्राटेजी बनाउँछ त्यो आफ्नो भरमा छ। खेलको आधारमा खेल हेर्ने हो भने चाहिँ स्पेनले रसियालाई जित्छ।
योचोटि समूह चरणमा तिनै खेल जित्यो क्रोएसियाले होइन, र क्रोएसियाको योचोटि भेट हुँदैछ डेनमार्कसँग। के देख्नुहुन्छ, डेनमार्कलाई चाहिँ रोक्न सक्छ क्रोएसियाले, उसको जितलाई कन्टिन्यू गर्छ?
डेनमार्कको गेम लिग चरणमा हेर्नुहुन्छ भने एउटा डेनमार्कले प्रपर टिम गेम खेलिरहेको छ अहिले। डेनमार्कले जसको हरेक प्लेयरले इक्वली मात्रामा मिहिनेत गरेर एउटा टिमलाई बलियो बनाउने काम गरिरहेको छ। र अब क्रोएसियाको कुरा गर्नुहुन्छ भने क्रोएसियामा एक्सपिरियन्स प्लेयर त छँदै नै छ, तर त्यसमाथि पनि नयाँ आइरहेको प्लेयरहरू पनि उत्कृष्ट खेलहरू देखाइरहेको छ। पुरानो प्लेयरमा अब क्याप्टन मोड्रिकहरू हेर्नुहुन्छ भने उसले यो ओभरअल क्रोएसियाको लागि सबभन्दा बढी बल टच गर्ने प्लेयर मध्येमा ऊ पर्छ होला सायद, एउटा रेसियो नै हेर्ने हो भने। त्यो कारणले गर्दाखेरि क्रोएसियाको मिडफिल्ड लाइन र स्ट्राइकिङ लाइनमा चाहिँ निकै नै मजबुत छ। राकिटेकदेखि लिएर म्यान्जुकिचहरू यिनीहरूले केही गर्छ भन्ने आधार बनाउन सकिन्छ। तर टिम गेमको आधारमा हेर्ने हो भने चाहिँ डेनमार्कलाई धेरै बलियो देखिएको छ, जसले लास्ट गेममा हामीले कुरा पनि गरेको थियौँ, फ्रान्ससँगको खेलमा यस्तो हुनसक्छ, यो गेम ड्र हुनसक्छ भन्ने कुराहरू मैले गरेको थिएँ। नभन्दै फ्रान्स जस्तो टिमलाई पनि रोकेर देखाइदियो। र यति एउटा चाहिँ के चाहिँ हामीले भुल्नु हुँदैन भने फुटबल भन्ने कुरा जित्न नसके पनि नहार्नको लागि चाहिँ खेल्न सकिन्छ है भन्न गर्न सकिन्छ त्यो चाहिँ, किनभने डिफेन्डिङ लाइन बलियो बनाएर प्रपर डिफेन्स बसेर खेल्ने हो भने त अर्को टिमलाई गोल हान्ने धेरै गाह्रो हुन्छ। त्यत्रो स्टेजमा पुगेको टिम पक्यो भने क्वालिटी खुट्टामा त क्वालिटी हुन्छ नि। त्यो कारणले गर्दा डेनमार्कले अबको गेम भनेको चाहिँ कतिपय कुराहरू चाहिँ लकमा नै भर पर्छ, किनकि अब टाई ब्रेकरमा सम्म चाहिँ ठेल्न सकियो भने, ड्र पारेर ठेल्न सकियो भने अब टाई ब्रेकरमा त 50-50 हो, जित्न पनि सकिन्छ हार्न पनि सकिन्छ।
हो हो।
त्यो आधारमा खेल्ने कुरा खेल्ने हो भने चाहिँ कसले जित्छ भन्नै सकिन्न गेम।
यहाँ हामीलाई प्रश्न आइरहेको छ, हामी अघि चर्चा गरिरहँदा सायद दर्शकहरू होइन हेरिरहनु भएको थियो, उहाँहरूको प्रश्न के छ भने बेल्जियम र ब्राजिल त क्वार्टर फाइनलमा पुग्यो भने के होला, कसले अगाडि बढ्ला? बेल्जियमले र ब्राजिलको खेल कम्पेरिजन गर्ने हो भने कसको बेटर छ?
अघि भने नि अबको खेल भनेको चाहिँ 90 मिनट्सको खेल डिसिजन हुन सकेन भने चाहिँ 50-50 चान्सेसमा जान्छ, 90 प्लसकोमा गएन भने होइन, टाई ब्रेकरमा गयो भने सक्यो।
गयो।
तर टाई ब्रेकरसम्म नपुग्दाखेरिको खेल हेर्नुहुन्छ भने चाहिँ बेल्जियम पनि उत्तिकै बलियो छ भने ब्राजिल पनि उत्तिकै बलियो छ। अझ गेम पेसको रूपमा हेर्नुहुन्छ भने त बेल्जियम बलियो देखेको छु मैले चाहिँ।
सर तपाईँलाई के लाग्छ ब्राजिल र बेल्जियम भिड्यो भने?
अब त्यही हो, अब बेल्जियमले चाहिँ के गरी खेल्छ भने अब चाहिँ उसको चाहिँ अब यो पहिलो वर्ल्ड कपमा चाहिँ क्वार्टर फाइनल सेमी फाइनल पुग्ने हिसाबले चाहिँ एकदमै स्पिडको हिसाबले उसले खेल्छ, स्पिड पनि छ होइन। अब ब्राजिल धेरै पहिलादेखि खेलिराखेको, अब ब्राजिलको मनोबल, खेलाडीको मनोबल कस्तो हुन्छ, अब चाहिँ यो हामीले जित्नै पर्छ है, अब हामी चाहिँ नि लास्ट इयर यस्तो भएको, यसपालि हामीले चाहिँ वर्ल्ड कप लानैपर्छ भन्ने हिसाबले त्यो मनोबलले उच्च मनोबल राखेर चाहिँ नि प्रदर्शन गर्न सक्यो, ब्राजिलले जित्छ होइन। अब चाहिँ नि हामी चाहिँ खालि नामको आधारमा मात्रै खेल्ने हो भने, जस्तो नेमार सेमार अब उनीहरूको आधारमा चाहिँ मात्रै खेल्ने हो भने चाहिँ फेरि बेल्जियमले चाहिँ जित्न पनि बेर छैन, किन बेल्जियममा जोस जाँगर छ, यङ प्लेयरहरू छ, जसले गर्दाखेरि अब कोचको स्ट्राटेजी पनि त्यस्तै होला। अब कुन प्लेयरलाई चाहिँ अब कसरी रोक्ने र चाहिँ नि नेमारलाई अघि भने जस्तै नेमार प्रत्येकचोटि लडिरहेछ, एकुरेसी हान्न सकिरहेको छैन, अब मार्किङ धेरै मार्किङ, अब चाहिँ नि म्यान टु म्यान मार्किङ धेरै गरिदिएर चाहिँ नि एक्सपिरियन्स प्लेयरलाई पनि त्यो हान्न दिएन भने पनि मौका पाएन। र त्यस्तै उसमा चाहिँ नि बेल्जियमले चाहिँ एउटा बल छिराएर चाहिँ डिफेन्सिभ लाइन अलिकति कडा गरेर खेलिदियो भने बेल्जियमले जित्न पनि सक्छ।
ब्राजिलमा चाहिँ बलियो पक्ष के हो भने ब्राजिलसँग अहिलेको तपाईँ कसैले मार्क नगर्नु भएको होला होइन, तर अब आउँदो गेमहरूमा हेर्नु होला तपाईँले, कासेमिरो एउटा प्लेयर जुन डिफेन्सिभ मिडफिल्डर छ, उसले म प्रायः आफूले अब हेरिराख्ने उसको गेम हेरिरहेको हुन्छु, उसले अघिल्लो गेमहरूमा पनि ब्राजिललाई क्रुसियल क्रुसियल टाइममा बचाएको छ, छोएर हुन्छ कि ट्याकल गरेर हुन्छ कि, त्यो एउटा प्लेयरको कारणले गर्दाखेरि पनि मिडफिल्ड ब्याटलमा चाहिँ ब्राजिललाई जित्न अरू टिमहरूलाई धेरै नै गाह्रो हुन्छ। अब ब्राजिलमा अलिकति कमजोरी छ भन्ने चाहिँ एउटा एट्याकिङ मिडफिल्डरको कमजोरी छ होइन, पाउलिनोले आफ्नो क्षमता अनुसारको गेम खेल्न सकिरहेको छैन। तर अब ब्राजिल र बेल्जियमको कम्पेरिजनमा चाहिँ मिडफिल्ड ब्याटल जित्न चाहिँ अरूको टिमलाई धेरै नै गाह्रो हुन्छ।
यो हाम्रो छलफल छिटो सकौँ, 1 घन्टा हुन लागिसक्यो।
हजुर,
सो म पहिला चाहिँ अब स्विडेन र स्विजरल्यान्डको खेलमा के होला, को माथि जाला, के देख्नुहुन्छ स्विजरल्यान्ड र स्विडेनमा?
मैले चाहिँ स्विजरल्यान्डलाई अलिकति बलियो रूपमा राखेको छु स्विडेनको भन्दा पनि। स्विडेन पनि राम्रो छ, धेरै नै राम्रो उसले खेलिरहेको छ, तर पनि एउटा टिम गेमको रूपमा स्विजरल्यान्डले र पाएको मौका सदुपयोग गर्न सक्ने टिमको रूपमा चाहिँ स्विजरल्यान्डलाई देखेको छु मैले।
सर कोलम्बिया र इङ्ल्यान्डमा को अगाडि बढ्छ, के देख्नुहुन्छ?
कोलम्बिया र इङ्ल्यान्डमा इङ्ल्यान्डै अगाडि बढ्छ, किनभने इङ्ल्यान्डमा अहिले यङ प्लेयर पनि छ, फेरि चाहिँ नि लिङ्गार्ड जस्तो अब चाहिँ नि त्यो क्याप्टेनै भयो नि, ह्यारी चाहिँ नि क्यान भयो, त्यो राम्रो छ।
इङ्ल्यान्ड अगाडि बढ्छ। हेरिकेन।
त्यसले चाहिँ एउटा चाहिँ पेनाल्टी अब चाहिँ नि फ्री किक पायो भने पनि त्यसले छिराउँछ, कस्तो राम्रो हान्दो रहेछ भने पहिला त मैले त्यति याद गरेको थिइनँ, यसपालिदेखि मात्रै याद गरेको हो। त्यसले गर्दाखेरि इङ्ल्यान्डमा यङ यङ प्लेयर छ, मेहनत धेरै गरिरहेछन्, राम्रोसँग चाहिँ वर्ल्ड कप क्वालिफाइङ भएर आएको टिम हो, त्यसले गर्दाखेरि इङ्ल्यान्ड क्वालिफाइड हुन्छ।
गोल्डन बुट कसले जित्छ भनेर हामीलाई प्रश्न आएको छ यहाँ। गोल्डन बुटको दावेदार को हो? अहिलेसम्म चाहिँ गोल्डन बुटका लागि दावेदारको कुराकानी गर्नुपर्दा हेरिकेनले 5 गोल गरेका छन्, लुकाकुको बेल्जियमको लुकाकुको 4 गोल छ, त्यसै गरी क्रिस्टियानो रोनाल्डोको पनि 4 गोल छ। विक्रम के छ, गोल्डन बुटको दावेदार हेरिकेन नै देखिया हुन् कि अझै खेल बाँकी छ?
यो त भर्खर सुरुवात मात्र हो होइन, अझ धेरै बाँकी नै छ। त्यही कारण यसले नै गोल्डन बुट जित्ला भन्न चाहिँ सकिन्न।
यो प्रेडिक्ट गर्न गाह्रो कुरा हो।
सर के लाग्छ हामीलाई? सुभाष घिमिरेले सोध्नु भएको छ गोल्डन बुट कसले जित्छ भनेर।
तर म त होइन, म त के भनिदिन्छु भने, म त पहिलाकै आधारमा के भनिदिन्छु भने ह्यारी केनले जित्छ जस्तो लागिरहेको छ मलाई त। अब आउँदा पनि एक दुईले एक दुई गोल त पेनाल्टी सेनाल्टी फ्री किक पायो भने त्यसैले हान्छ र स्कोर गर्ने पनि अस्ति पनि दुई गोल आफैले हान्यो, फेरि फिजिकली पनि राम्रो छ, खेल पनि त्यसको राम्रो छ र त्यसले गोल्डन बुट लाला जस्तो मलाई लागिरहेछ है मलाई त।
हुन्छ, आजका लागि हामी यो विश्वकप विशेष सेतोपाटीको यहीँ अन्त्य गर्छौँ। हामी आगामी दिनमा फेरि पनि प्रत्येक खेलहरूका विश्लेषण तपाईँहरूसँग गर्नेछौँ र प्रत्यक्ष रूपमा तपाईँहरूका जिज्ञासाहरू पनि समाधान गर्नेछौँ। तपाईँहरू पनि विश्वकप फुटबल रमाइलो मानेर हेरिरहनु भएको होला। हामीलाई यो कार्यक्रमका लागि प्रायोजन गरेको छ सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले। हामी उनीहरूलाई धन्यवाद भन्न चाहन्छौँ र हाम्रो यो आजको विश्वकप विशेष प्रसारण यहीँ अन्त्य गर्न चाहन्छौँ। नमस्ते।